लक्ष्मी दाईको कुरा पनि सुनेका हुन्। अहिले पनि अब कहिलेकाहीँ कुरा हुँदा के गर्दा ऊ फेरि आयो, अहिले फेरि अर्कै के आयो, अब त्यो अर्कैको चाहिँ फोन उठाइन होला। सबैको फोन उठाउने यो बानी हुँदैन हेर्नुहोस् होइन। अब एक्स पनि के हुन्छ भने अब को चाहिँ अब अलिकति फेभरेट हुन्छ, कोही चाहिँ ए जाओस् भन्ने हुन्छ क्या दाइ हेर्नुहोस्। त्यो भएर चाहिँ अब सबैको फोन उठाइँदैन। फोन त आइरहन्छ नि दाइ, साँझ भयो जस्तो गुटुङ गुटुङ हो नि त फेरि। गाह्रो छ मलाई पनि अब।
फेरि आयो।
होइन, यो त आइरहन्छ क्या अब साँझ परेपछि त अब सबैको अब कामदाम सकिन्छ, त्यसपछि चाहिँ अब कसैको अब त बुढाले छोड्या हुन्छ पुरानो, अब कता के हुन्छ, कसैको चाहिँ फेरि अब त्यही त हो आचार्यजी, गाह्रो छ यार, सबैको चित्त बुझाउन सकिँदैन हेर्नुहोस्।
औ। एउटा कुरा भन्न मन लाग्यो आएको माथि, एउटा कुरा भन्न मन लाग्यो आएको।
भनिहाल्नुहोस्।
होइन, मैले भनेको थिएँ पोहोर साल, मैले भने हो कि होइन? मैले यति बढ्छ यति बढ्छ यो यस्तो हुन्छ भनेर मैले भने हो कि होइन भनेर चाहिँ सधैँ भन्ने। अब मैले टिटिएल हो भनेदेखि भने
सन्जु दाइले पोहोर यस्तो भन्नुभयो। हो, सन्जु दाइले भनेरै मैले नि किने हो।
हो कि होइन? मैले टिटिएलको यो के अरे टिटिएल बढ्छ भने त के
सन्जु दाइले भनेर मैले एनआरआइसी किनेकै हो।
म्यासेज चाहिँ गर्नु। केटाहरूले एक दिन फसाउँछन् के लारा त, यस्तै यस्तै गरेर एक दिन त फसिन्छ नि साँच्चै भने ल।
होइन, सन्जु दाइको कुरा सुनेर नि 740मा एनआरआइसी किनेको भए त्यो अप्पर तामाकोसीले भन्दा धेरै पैसा कमाउने, धेरै।
किन्नुहोस् फलानु के अरे अनिखेर अहिले आएर चाहिँ मैले भन्दाखेरि चाहिँ
अहिले केटोको आफ्नै प्राइभेट जेट हो नि।
कसको?
प्रोफिट सरको।
त्यो प्राइभेट जेट किन्नु खासै ठुलो कुरो थिएन। अब अहिले ठुलो मेरो जेटतिर इन्ट्रेस्टै छैन कि मेरो जेटतिर इन्ट्रेस्ट भएका मैले उसले हानिसकेँ नि।
त्यो सबैले बन्द गर्नु पर्यो विज्ञापन गर्नलाई, होइन भने विज्ञापन सबैले गर्छन्, यो दोष मलाई मात्रै लगाएर हुँदैन। मैले विज्ञापन गरे पनि होइन, त्यो राम्रो देखेँ, राम्रो देखेको चिजलाई राम्रो हो भन्दै हो मात्रै। फरक यति हो म र अरू बिचको फरक। राम्रो देखाएको चिज राम्रो र राम्रो भनिदिएको, किन्ने नकिन्ने आफ्नो विचार हो।
टेक्निकलमा राम्रो देखेपछि राम्रो भन्नै पर्छ सन्जु दाई।
भोलि सिधै भनिदिन्छु, भोलि सिधै भनिदिन्छु, 240 माथि क्रस गरेर 240 भन्दा माथि गएर बस गयो भने त्यो फर्केर तल आउँदैन, माथिको माथि नै हो।
240 भन्छन् फेरि बुढा।
के अरे 200 बनाएको छ,
240 के भनेको?
के
840,
दुई सय 400।
240 भने के हो? कुन कमर्सियल ब्याङ्क हो?
840, 840, 840 भने 240 बनाएको छ।
तालले।
सन्जु दाई नि फिनिस यार।
ए भगवान्,
840बाट माथि गए पछाडि त्यो 840बाट माथि गइसके पछाडि तपाईँहरूले भेटाउनु भनेको 1000 रुपियाँमा भेट्छ।
सन्जु दाइ, शिवश्रीको कुरा गरे गरे क्या लन्सर? शिवश्रीको कुरा गरे क्या?
शिवश्रीको कुरो गरे यार 240।
240 भन्छ नि त।
होइन, 840 भन्न खोजेको 240 रिपिट गरपट्टि हो।
एकेजेसियल एकेजेसियलको कुरा गरे दाइले 81।
एकेजेसियल पनि पुग्छ, 240 नपुग्ने होइन, 300 पुग्ला, पुग्ला पुग्ला, नपुग्ने कुरै छैन।
81 एकेजेसियलको कुरोमा आए 81 दाइले।
त्यस्तो म त्यस्तो केही भन्दै भन्दिनँ नि। तर अब यो के अरे भोलि चाहिँ 1000 रुपियाँमा पुगिसके पछाडि चाहिँ 1000 रुपियाँ पुग्यो भनेर चाहिँ फेरि रुवाबासी नगर्नु अरू त्यो त्यतिखेर चाहिँ 1000 रुपियाँलाई यदि चाहिँ 1000 रुपियाँमा स्ट्रगल गरेर अगाडि गयो भने एकैचोटि 1140, 1150मा स्ट्रगल, सानो स्ट्रगल गर्छ त्यहाँनिर।
ए सन्जु दाई, यो क्ल ए सन्जु दाजु, ए सन्जु दाजु, ए सन्जु दाई,
1150को स्ट्रगल भेट्टायो भने त्यो सिधै 1800 रुपियाँ हो। अनि एकुमुलेसन हेर्नुहोस्, एकुमुलेसन हेर्नुहोस्, पक्नुहोस्, 5 महिनादेखिको एकुमुलेसन छ त्यसमा, 5 महिनादेखि एउटै लाइनमा हिँडेको छ त्यो, एउटै लाइनमा हिँडेरै अहिले भोलम हेर्नुहोस् त्यसको।
ए सन्जु दाई, सन्जु दाई, ए सन्जु दाजु, सुन्नु न।
अब सिसा सरको पालो, अब सिसा सर आउनुभयो राखिएर ल।
हो,
मेरो केही पालो छैन। सन्जु दाईलाई के भयो? सन्जु दाईलाई आरोप चाहिँ सन्जु दाई जस्तो मान्छे प्रोले चाहिँ भनेर अनलाइनमा चाहिँ किने, केही नहेर्ने यत्रो आरोप लाग्छन्, फेरि त्यही समातेर दाईले चाहिँ अहिले फेरि दिइरहनु भएको रहेछ। के हो दाई कुरो? आरोप त ठुलै लगायो त केटाहरूले।
सन्जय हजुरको माइक म्युट छ।
अस्ति यहाँ त्यही भन्दै थियो, सन्जु दाई हुनुहुन्थेन, मेरोमा त देखा छ त।
सिसा सन्जु दाइलाई मोड दिन पर्यो, मोड दिएपछि बोल्नुहुन्छ। ल सन्जु दाइ, मोड आइसकेको छ, बोल्दा हुन्छ दाइ, टेन्सनै नमानिकन। फेरि दाइ अब यस्तै हुनुहुन्छ कि अब सानो कुरामा चित्त दुखाउनुहुन्छ। सन्जु दाइ यस्तो नगर्नुहोस् न तपाईँ।
प्रफिट दाइ यार, मलाई त तल फ्याले फ्याले गर्यो नि त, के गर्ने हो यस्तो।
मैले हो, तपाईँ ल्याङ हाने हाने गर्नु त्यही भएर।
होइन, मलाई 800 40 कटाउनुसँग मात्रै मतलब छ, अरू मलाई मतलब छैन। त्यस पछाडि म के हुन्छ सबै आफै स्टकले बताउँछ।
ए स्टकले बताउनुहुन्छ अरे।
अनि मन्जिलजीले भने के हो प्रोफिट भाइ?
यो यस्तो सिसा दाइ नमस्ते। यो हिजो भर्खरै हामी टिकटकमा कुरा गर्दै थियौँ नि नलेज दाइ।
नमस्ते। अनि उहाँ मन्जिलजीले मलाई साँझ परेपछि फोन आउँछ, कसैका बुढाले छोडेका हुन्छन्, कसैको के गरे हुन्छन् भने के हो? म त खास त्यो कुरो सुनेर माथि आएको।
अब दाइलाई पनि टेन्सन छ कि दाइ, तपाईँले मिलाएर बुझ्नुपर्छ यो कुराहरू। खालि अब जे कुरा अब स्टकका कुरा आर्दा आर्दै बिच पनि बिचमा केटीका कुरा छिराइदिने के गरिदिने अर्दिने दाइले दाइ सपनै सपनै देखाइरहेको छ नि बुढाले जहिले त्यही कुरो। मन्जिल दाइ
बिहेका केटा जति समातेर एकैचोटि सामूहिक बिहे गराउनु पर्ने जस्तो देखियो है अब चाहिँ।
सामूहिक त कसरी गर्ने हो र दाइ यार।
त्यसको लिडर प्रोफिट भाइ, लिडर प्रोफिट भाइ।
मन्जिल दाइ तपाईँ चाहिँ नबोल्नु भएको, तपाईँ
यो
यो सामूहिक विवाह भनेको चाहिँ कस्तो हुन्छ खास, यो पनि यसो बुझाउनु प्रोफेसर सर।
अनम्युटमै हुनुहुन्छ होइन? तपाईँलाई
यो सामूहिक विवाह भनेको चाहिँ कस्तो हुन्छ खास?
अब विज्ञापन गर्ने यहाँ सबैले मिलाएर नमिलाएर
सामूहिक विवाह भनेको अब यस्तो हो, अब तपाईँले मिलाएर बुझ्नु। अब अहिले महँगी छ। ल सन्जय अगाडि बढ्नुहोस्।
यहाँ मिलाएर नमिलाएर सबैले विज्ञापनै गर्छन्। मैले त राम्रो कुरा गरिदिएको हो, प्रष्ट कुरा, राम्रो कुरा गरिदिएको तल्लो लेभलमा छ, राम्रो कुरा गर्दै अब पछि मलाई केही नभन्नु।
ए विज्ञापन चाहिँ धेरै तरिकाले गर्दो रहेछ नि, हेर्नुहोस्।
पछि त्यति धेरै विज्ञापन नै गर्नु पर्दैन के दाइ, राम्रो चिज भए आफै बढ्छ के दाइ, त्यति साह्रै विज्ञापन नै गर्नु पर्दैन, अरू फस्छन् के दाइ नजाने मान्छे।
खै हामीले सिद्धार्थ
तपाईँ जस्तो
होइन, म
बैङ्कको
मान्छे यो
बोल्दै
विज्ञापनै गरेका छैनौँ।
मुखमा हिँडेको देख्दा चाहिँ मलाई अचम्म लाग्यो।
हामीले सिद्धार्थ बैङ्कको विज्ञापन कहिल्यै गरेका छैनौँ, खै बढिराखेको छ सन्जु दाई।
होइन, म यो बोल्दै बोल्दिनँ यो स्टकको विषयमा भनेर हिजोदेखि भनेको, त्यसैमा दिन्छन्। म बोल्दै बोल्दिनँ, हिजोदेखि भनिरहेको छु यो स्टकको विषयमा म भोलि बेचेर हिँडिदिन्छु भनेर मैले भनि नै राखेको छु। त्यसैमा बोलेका छन्, ए पुलिसले लैजान्छ अरे, यसले लैजान्छ अरे, त्यो फेसबुक
ल के हो दाइलाई बिचरा किनेर बढ्छ होला बढ्छ होला भनेर किनेको स्टक पनि बेचेर हिँड्नु भन्ने बनाइदियो यार केटाहरूले बिचरा।
दुनियाँले प्रचार प्रसार गरेर आउँछन्, कुन चाहिँ कसले के समातेर ल भन्नुहोस् तपाईँहरू आफैले। मान्छेलाई उडाएका छन्।
बढ्छ होला भनेर किनेर बसेको।
यता थियो माथि बसेर
Hello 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 hello
अनि दाइ तपाईँ चाहिँ
गफ गर्ने मान्छेलाई नि
hello hello.
म जान्ने, म सुन्ने, म सिकाउँछु केटा हो भन्ने, अनि
वाइट
सरकार राजा ल्याङ हान्नुहोस् यार।
चाहिँ लाइभमा चाहिँ रोहन पुरोले किन्नु भनेर झ्याम्म किनिदिने, अनि त्यसपछि आफ्नो इज्जत गयो नि त दाइ।
ए होइन हो, मैले सबै थोक हेरेर त्यसको चाहिँ तिन
यहाँ त्यही भनेको थियो दाइ, मलाई त थाहा भएन। यहाँ त एक दिन त्यहीमा त्यो विषयमा रुमै चलेको थियो,
अब यो मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन है, यो मलाई पनि थाहा छैन।
त्यहाँ आएर म सुनेको थिएँ।
अब यो चाहिँ रोहन प्रोको चाहिँ विषयलाई लिएर चाहिँ मलाई यहाँ जोडियो होइन, बेकारको विषयमा मलाई किन उपयुक्त लागेको रेटमा मैले किने, मैले आफ्नो रेटमा कहाँ झारेको छु त्यो म आफ्नै ठाउँमा थाहा छ मलाई, त्यो आफैलाई मलाई सबै थाहा छ। त्यहाँनिर कहाँनिर किता भेटाइन्छ कहाँ किता भेटाइँदैन मैले भनेको।
त्यसपछि घट्यो अरे, अनि रोहन प्रोले हो टोपी लगाइदिएकै हो भन्थ्यो एक दिन यहाँ आएर हाँसी हाँसी हाँसेको थियो। अनि अरू सबैले सन्जु दाईलाई विश्वास गरेर हामी जाने, सन्जु दाई त अर्काले भनेर यस्तो स्टक यति रेटमा यसरी किन्दा रहेछन् भनेर यहाँ रुमै चलाएको थियो दाइ।
ए सर
म त्यो रुम चाहिँ सुन्न आइपुगेको थिएँ कताबाट, म अचम्म परेँ। अनि ए दाइ चेन्ज हुनुभएछ भन्ने भयो मलाई। अनि कुरो चाहिँ के हो मैले त्यहाँभन्दा धेरै चाहिँ थाहा भएन।
कताबाट सुन्न आउनुभयो सर? 20 रुपियाँ सुन्नुहोस् न, यी 20 रुपियाँ खानेहरूलाई 20 रुपियाँ घट्दा रुवाबासी गर्छन्।
छैन छ
तपाईँले गर्नु भयो पनि भन्थे है दाइ,
मैले रुवाबासी गरेकै छैन, 20 रुपियाँ घट्दा रुवाबासी
या सरहरू यार।
मलाई अरू त थाहा भएन। मैले त्यो दिन चाहिँ त्यो टिटिएलवाला चाहिँ ऊ सुने हो है दाइ, केटाहरूले रुमै चलाएको थिए है।
होइन, रुम चलाउँछन्, मलाई मजाकको विषयवस्तु बनाइरहेछन्। तल बस्ने मान्छेले इभ्यालुएसन गरेर राखेको हुन्छ। हेर्नुहोस् है, यहाँ माथिका मान्छे को कस्ता छन् को कस्ता छन् भनेर। कुनै बेलामा मैले पनि अब भन्नुपर्दाखेरि लक्ष्मी सरलाई चाहिँ एकदम जेन्युन मान्छे, एकदम फन्डामेन्टल मान्छे भनेर चाहिँ चिन्ने मान्छे हो मैले। लक्ष्मी सर भनेको चाहिँ एउटा जेन्युन फन्डामेन्टल मान्छे, एउटा चाहिँ अर्काको बहकाउमा नलाग्ने मान्छे, एकदम चाहिँ के अरे माइक्रो फाइनेन्सको विषयमा चाहिँ ज्ञाता मान्छे, अरू अरू विषयमा पनि अलिकति नलेज भएको मान्छे, एकदम नरिसाउने, एकदम प्रष्ट मान्छे भनेर चाहिँ मैले चिनेको।
पहिला चाहिँ चिन्ने।
अब आजको दिनमा आएर उहाँ नै फेकेको कुरा गर्न थालिसक्नुभयो त। अब फेकिएको सङ्गत लाग्यो होइन त भनेर।
सन्जु दाई, लक्ष्मी दाईले त अहिले भर्खरै यसो पनि भनिसक्नुभयो तपाईँ नहुँदा। सन्जु दाईले अस्ति भर्खरै अब टिकटकमा गएर नयाँ आइडी खोल्नुभयो, खोलेको दुई दिन एक दिनमै 500 1000जना फलोवर्स पनि भइसके, मोनिटाइज पनि गराइसके दाईले। अब अब त्यो टिकटकमा दुईटा भिडियो पनि अपलोड गरिसके, भिडियोमा पनि राम्रै भ्युज लाइक गएको छ, तर कमेन्टमा चाहिँ किन यस्तो भयो दाइलाई चाहिँ अब यो ऐन अनुसार यसरी सर्कुलर ट्रेडिङ र म्यानिपुलेट गरेको बापत दाइलाई चाहिँ अब धितोपत्र बोर्डले कारवाही गर्दैछ भनेर कमेन्टै आएर त दाइ त्यहाँ खोइ त्यो चाहिँ मलाई थाहा छैन है, त्यस्तो आएर।
गरोस् गरोस्, ल गरोस्। म अब अर्को स्टक किने भने पनि म त्यसै गर्छु। ल ल गरोस्।
तपाईँहरू कति एउटै स्टकमा खनेको भनेको टिटिएल मात्रै छ भनेको, यत्रो बजारमा टिटिएल मात्रै हो, अरू स्टकको नामहरू छैनन्।
ल गरोस् ल।
जतिखेर खोल्यो क्लब हाउस खालि टिटिएलकै कुरा गरेको छ।
बिल्कुल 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 सही कुरा।
कति मेरो पछाडि लागेको क्या, सस्तोमा किने।
तपाईँले एकजनाको व्यक्तिमा कति खनिनुहुन्छ भनेको क्या, एकजनाले घाटा खायो भन्दैमा उसकोमा कति हाँस्नुहुन्छ भनेको क्या
लागेका हुन् कि लगाइएको हो पछि चाहिँ?
यसो हो कि सन्जु दाई।
तपाईँ यार। यसरी तपाईँ जिन्दगीमा कहिले खुसी हुनुहुन्छ भनेको यो कुरा बुझ्नु पर्यो क्या।
होइन होइन, सुन्नुहोस्, म सानो कुरा राखिदिन्छु फेरि। अहिले मोडमा तपाईँहरू पाँचजना हुनुहुन्छ, जहाँसम्म लाग्छ सन्जु दाईले आफैले यो टाइटल राख्नुहुन्न, सिसा दाईले राख्नु भएको छैन। अब यी माथिका तिनजना मध्ये एउटाले यो टाइटल राखेका हुन्। हेर्नु सन्जु दाई, अब सोध्नुहोस्, अहिले फेरि पनि सन्जु दाईसँग टिटिएलका कुराकानी भनेको छ यार।
कहाँ छ
त्यही
कहाँ टिटिएल छ?
त?
त टिटिएलको
राम्रोसँग पढ त।
टिटिएल कहाँ छ?
कुराकानी कति चलेको भने कति
यो
एलटिटी,
गर्ने क्या
भर्खरै चेन्ज भएको हेर्नुहोस्, यो
एलटिटी
टिटिएलको कुरा क्या।
एक सेकेन्डमा चेन्ज भयो, एक सेकेन्डमा चेन्ज भयो।
छ, एलटिटी।
मैले टाइटलका कुरा गर्दै गर्दाखेरि एक सेकेन्डमा चेन्ज गरियो, हेर्नुहोस् यहाँ।
होइन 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 प्रोफेसर, होइन, म आउने बेलामा नि एलटिटी नै छ।
यो जुताउने काम नगरौँ न यार प्रोफेट भाइ, यो जुताउने काम बन्द गरौँ यार।
तपाईँहरू माहौल अहिले यस्तो राम्रो बनेको छ, तपाईँ टिटिएल मात्रै खनी हुन्छ यार। बजारमा अब
कुरो के हो
अरू अरू कुरा गरौँ।
पैसाहरू नयाँ पैसाहरू भित्रिँदैछन्, यो कुरा बुझ्नु पर्यो।
भने आफूले किनेको माल राम्रो छ भने, आफूले राम्रो माल किन्न जानिया छ भने यो 50-100 किता, 2-4 हजार किता, 10,000 किता गर्ने आउने मान्छेले या लाखै किता गर्ने आउने मान्छेले पनि त्यो मालमा विश्वास गरेर किन्यो भने यहाँ आएर विज्ञापन गर्न जरुरी छैन।
बजार कसरी चल्दैछ भन्ने कुरातिर लाग्नु पर्यो, त्यसको बारेमा कुरा गरौँ, छलफल गरौँ।
यहाँ आएर विज्ञापन गरेर कसैले किनिदिने होइन। फसे भएर सोझा साझा फस्ने हुन् दुई चारजना, तिनको आत्माले सराप्ने हो। विषयमा चाहिँ त्यसको एनालाइसिसको कुरा भयो, पब्लिक इन्फर्मेसनको कुरा भयो, ब्यालेन्स सिट पढेर चाहिँ के रहेछ कसो रहेछ पत्ता लगाउने कुरा गर्ने, विचार विमर्श गर्ने, त्यसमा चाहिँ नलेज लिने कुरा भयो भने राम्रै हुन्छ। होइन भने आफूले किनेपछि त्यही राम्रो, नकिन्दा त्यही खतम। जति नै राम्रो भए पनि आफूले किनेपछि बेचेपछि नराम्रो, जति नै नराम्रो भयो भने चाहिँ आफूले किनेपछि सुन। यो चाहिँ छोडौँ कि यो चाहिँ केटाकेटी पारा हो, त्यति मात्रै हो। सबैले जसले गरे पनि के
एकदम सही।
हो, सही, यो सही कुरा
ल राम्रो कुरो छ भने
मैले अस्ति
हो।
कसैले आएर यहाँ चाहिँ तोक्लाउनु पर्दैन, त्यसको मूल्य
हो
सिसा सर, मैले अस्ति 2 घन्टा
आफै डिटरमाइन हुन्छ।
हो हो।
क्लब हाउसमा 2 घन्टा, अस्ति 2 घन्टा प्रवचन यही टिटिएलको सन्दर्भमा कुरा गरे, अझै पनि यो सकिएको छैन भने यो यसरी हुन्छ भनेको क्या। यसरी अनि तपाईँहरू कसरी चलाउनुहुन्छ? अस्ति मैले
त्यही त भने।
अब हाम्रो के अरे एउटा लगानीकर्ता सङ्घको साथी चाहिँ वा नचाहिने डिस्कसन लिएर हिँड्नुभयो, अदालतले त चुप लगाएर बस भनिदियो, त्यसपछि नै आएर बोल्नु पऱ्यो।
2 घन्टा कन्टिन्युसली 2 घन्टा मैले सरहरूलाई मैले यहाँ कति ज्ञान दिएँ, फ्रीको ज्ञान।
अब गएर मानहानीको मुद्दा हानिदिन्छन् अनि सोल्टीभित्र गएर बस्छन्।
हो, अलिकति म्याचुरिटी हुनु पर्यो क्या, म्याच्योर अलिक इम्याच्योर भयो क्या यो इमोसन बेसमा जानु भएन क्या।
अनि अर्थमन्त्रीजी तपाईँ नि कमजोर देखेँ त मैले त्यसमा त।
सेयर
अर्थमन्त्रीजी तपाईँ नि कमजोर देखेँ त, किन भन्नुहोस् न,
के अरे म
अस्ति मैले
किन भन्ने प्रश्न गर्नुहोस् त।
त्यो दिन आयो भने मैले अचम्म मान्दिनँ है।
के भनेको थिएँ
यहाँ अस्तिको यो रिलायन्सवाला केसमा चाहिँ कोही भित्र गयो भने मैले अचम्म मान्दिनँ है। मैले पहिले
अर्थमन्त्रीजी किन भन्नु न, मैले त तपाईँलाई नि कमजोर देखेँ नि त, कमजोर भन्नुभयो नि त।
भन्नुहोस् भने कमजोरी हुन्छ, मैले मेरो कमजोरी छैन भनेर भने होइन।
टोपी हो यहाँ अरूले त्यो कुरा गर्दैछमा तपाईँले एउटा नयाँ कुरा झिक्नु न, मुड अन्त गइहाल्यो।
ल कमजोरी भन्नुहोस्, मैले त्यसलाई सुधारौँला नि।
तपाईँ नि यहाँ 10 मिनटदेखि यही टिटिएलको कुरा गरेँ, टिटिएलको कुरा गरेँ, तपाईँ नि गरेको गरे हुनुहुन्छ।
अस्ति सुन्नु लन्जी, अस्ति टिटिएलको कुरा हुँदाखेरि अर्थमन्त्रीजीलाई माहौल बनाउने मान्छे म।
टाइटल साइटल चाहिँ हटाइदिनु न यार, यत्रो भन्दा नि यही
ब्याङ्कको कुरा दिनभरि।
टाइटल पनि हटाउँ, यो माथिको टाइटल पनि हटाउँ, यो टिटिएल बिटिएल एलटिएलका कुरा छोडौँ, राम्रो सबैलाई फाइदा हुने कुरो गरौँ कि।
कसले राख्नुभयो फेरि यो के हो? अरू कुरा गर्नु नि त भइहाल्यो नि, अरू कुरा झिक्नु। नयाँ आउनेले पनि त्यही अब आधी घन्टासम्म त्यसकै कुरा गर्नुहुन्छ, यही कुरा गर्ने भन्ने अनि लास्टमा कुरा गरे भनेर अरूलाई।
यहाँ त यहाँ त एक्सटर्नल इन्भाइरोमेन्ट आएका न्युज, एक्सटर्नल इन्भाइरोमेन्ट अरू चिजहरूमा गफ गर्नु भने कति राम्रो हुन्छ।
हो त नयाँ कुरा झिक्नुहोस् न, आउने बित्तिकै नि तपाईँहरू 15 मिनट त्यसैमा खर्चिनुहुन्छ, अर्को नयाँ मान्छे आउँछन् फेरि यसो कुरा गर्ने भनेर त्यसैमा खर्चिन्छन् त। अनि तपाईँले 15 मिनट खर्चाउने अर्कोले खर्चिने नहुने।
बरु यसो गरौँ न, यो हप्तै दिन लारा दाई, यो हप्तै दिन एउटै स्टकलाई एउटै कम्पनीलाई लिएर त्यसको ल्याङ गर्नुभन्दा बरु अब यो एक दिन टिटिएलको कुरा गरौँ, भोलिबाट अप्पर सुरु गरौँ न त, के भयो र?
हजुर। अनि होइन, नयाँ साथीहरूलाई यसो अरू कुरा छ भने अरू कुरा झिक्नु न, भइहाल्यो नि,
यसो समाति
कुनै सेक्टरको कुरा गरौँ,
मोडिहाल्छ नि कुरा।
हेर्नुहोस् न, ब्याङ्क बुम बुम।
कुनै पर्टिकुलर बारेमा।
अब टिटिएल त अब कमर्सियल ब्याङ्कमा पर्दैन होइन सरहरू?
नयाँ कुरा सर, अब नयाँ कुरा के छ त बजारमा? नयाँ कुरा के हुँदैछ त बजारमा? अब तपाईँहरू सुन्नुहोस् है त, कुरा
ब्याङ्कको कुरा गरौँ, ब्याङ्कको टिटिएल
हो
बुझ्नुपर्ने के छ त अब बजारमा?
छोडौँ, ब्याङ्कको कुरा गरौँ।
कुरा गरौँ अरू।
सेक्टरको कुरा गरौँ, सेक्टरको।
यो कसको हो आवाज त पुरै त अनि।
बैंक ल बैङ्कको कुरा गरौँ।
सबै सेक्टरमा तपाईँको सबै स्टकको वेटेज हामीलाई थाहा छ। ती व्यक्तिहरू जसले जुन चाहिँ स्क्रिप्टको कुरा गर्छन् ती व्यक्तिको वेटेज पनि थाहा छ।
तर
त्यो बेकार आफूले।
त्यतातिर लागौँ त ल सरहरू।
ब्याङ्कको कुरा गरौँ होइन, ब्याङ्कमा एकदम धुलन्धर भनेको हाम्रो अर्थजी हो है। अर्थजीले एक घन्टा बोल्न सक्नुहुन्छ ब्याङ्कको बारेमा।
त्यो कमर्सियल बैङ्क बन्ने कुरो के हो? त्यो मुक्तिनाथको त्यो कमेन्टमा नि आइसकेको छ, एकातिर छलफल गरौँ न।
ब्याङ्कको बारेमा मैले अस्ति 2 घन्टा बहस गरेँ यहाँ, 2 घन्टा सरहरूलाई यहाँ मैले त्यो ब्याङ्कको कुरा भयो अस्ति।
हो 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 हो।
ब्याङ्क सँगसँगै मैले इमोसन बेसको कुरा गरेँ।
पनि दिनु पर्छ, एक घन्टा दिनुपर्छ आज।
सन्जु सरलाई अलिकति यो म्याच्योर भएन, अलि इमेच्योर कुरामा तपाईँ चाहिँ इमोसनमा आएर फस्नुभयो, ठिकै छ भनेर त्यो सन्जु सरसँग पनि धेरै कुराहरू उहाँलाई पनि मैले भनेको थिएँ।
फेरि त त्यही कुरा थाल्नुभयो तपाईँले नि त्यही कुरा निकालिसक्नुभयो।
ओके, अब यो फिनिस है, यो फिनिस, ल ड्यास it, यो कुरा फिनिस है,
गर्नु नि अर्थजी,
तपाईँले कुरा नगर्ने भन्छ फेरि सुरु गर्नुभयो तपाईँले।
टिटिएलको कुरा फिनिस। अब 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 नयाँ कुरा सुन्नुहोस्, अब नयाँ कुरा सुन्नुहोस् है।
यस्तो तालले।
यो तालले हुँदैन सरहरू। अब चाहिँ भोलिदेखि चाहिँ अब हाइड्रोतिर जाउँ।
कुन हाइट हो यहाँ हाम्रो? श्रीपेदजीले एसबिआई बुम बुम लेख्न थाल्नु, एसबिआई कुन हाइट हो?
अब हाइड्रो, अब नलेजको नलेजजी अब अस्ति ब्याङ्किङको कमर्सियल ब्याङ्किङको कुरा भयो।
त्यो एउटा एउटा स्टक बढेर कसैलाई नि फाइदा हुँदैन।
अब भोलिदेखि चाहिँ मार्केट खुल्नेवाला छ। अब चाहिँ अब हाइड्रोतिर जाउँ, सबै मान्छेहरू हाइड्रोतिर।
200तिरको हाइड्रो कुरा मान्छे धेरै नफस्ने होइन, त्यो 200तिरको हाइड्रो कुरा गरौँ।
लारा दाइ, सरकारले रिमुभ खायो अरे त।
ए हो र, होइन होला। कहाँ हुन्छ नचाहिने कुरो। अघिसँगै बोलिराख्नु पऱ्यो त।
हेरौँ, थाहा हुन्छ है त, सरकारको कमेन्ट हेरौँ। हो त,
कमेन्ट चाहिँ हुँदैन।
कमेन्ट छैन, ए छ छ।
लन्जी हाम्रो अर्थजीलाई कुरा गर्न दिउँ न, उहाँले के भन्नु होला न।
छ।
ल ल ल अर्थजी।
ल मैले टपिक चेन्ज गरिदिएँ। अब रमाइलो गफ गरौँ, व्यक्ति परस्त नभौँ र सबै व्यक्तिलाई छोडेर र कुनै चिजलाई उचाल्न र पछार्न छोडेर ठ्याक्क मार्केटमा ब्यालेन्स कुरो गरौँ न, सबैलाई फाइदा हुने कुरो गरौँ। म सुन्छु मात्रै है अब।
कमेन्ट ऊ त टाइटल चेन्ज गरिदिनु भयो, आफ्नो लगानीलाई मलजल गरौँ भन्दा फेरि आफूले किनेको फलानु कम्पनीलाई भनेर त्यसकै बारेमा बोलौँ भनेर फेरि त्यो बुझेर थाल्ने हुन् कि भन्ने डर भयो।
कुरो त्यहीँ जान्छ के। बरु अहिलेको ब्याङ्क नै पुगौँ ठिक थियो सिसा दाई। अब कुरो फेरि त्यहीँ जान्छ मलजल गर्न।
त्यही त, यो त आफ्नो लगानीलाई मलजल गर्नु त आफूले किनेको त्यही फलानुलाई फेरि त्यसकै बारेमा बोलौँ भन्ने कुरो बुझ्लान् फेरि।
होइन होइन, त्यो बुझाइमा फरक हो सरहरू, बुझाइमा फरक हो। आफ्नो लगानीलाई मलजल गरौँ भनेको त्यसलाई चाहिँ एक ठाउँमा भएको बिरुवालाई अर्को ठाउँ सार्ने हो कि के गर्ने, त्यो त्यतातिर नै जान्छ क्या। धेरै छ क्या यसको मिनिङहरू, धेरै लाउन सक्नु पऱ्यो क्या अलिकति, त्यो हुन्छ नि त कुरा, त्यसरी बुझ्नु पऱ्यो क्या।
अनि अर्थजी, मैले त हजुरलाई पहिला त्यति खासै चिनेको थिइनँ कि मैले सुनेको थिइनँ कि धेरै धेरै भयो आउनुभयो क्लब हाउस, धेरै भयो जोडिनु भएको।
ल बैंक बैंक ल बैङ्कको कुरा
हजुर हजुर।
अब यस्तो यस्तो डिस्कसन गरौँ हामी, किन भन्दा कस्ता स्टकहरूमा माहौल आउन खोजिरहेको छ नेप्सेमा, त्यो छलफल गरौँ नि त।
गरौँ न त। बैङ्क बैङ्क ल अब आज
अस्तिका दिनहरूमा कस्ता स्टकहरूमा माहौल आइरहेछ?
ल अब बैङ्कबाट सुरु गरौँ ल। ल बैङ्कबाट सुरु गरौँ।
अब माहौल यस्तो छ क्या सरहरू, कुरा के छ भन्दा नि अहिलेको बजारमा चाहिँ टोटल्ली अब मैले बारम्बार म यहाँ क्लब हाउसमा आएदेखि म के भनिरहेको छु भन्दाखेरि म धेरै बहस होइन, अस्ति भर्खर आएको, बोल्नको लागि पनि खासै टाइम पनि मिल्दैन क्या मलाई, त्यही भएर यसो टाइम मिल्दाखेरि बोल्ने हो, नै भने सुनिरहेको हुन्छु। अहिले बजारमा चाहिँ झन्डीमार कम्पनीहरू बेचेर अहिले फन्डामेन्टल भनाउँदा कम्पनीहरूमा चाहिँ सिफ्ट हुने, त्यसरी चाहिँ लगानीहरू त्यतातिर चाहिँ सिफ्ट भएको देखिरहेछ। अहिले फन्डामेन्टलहरू पर्टिकुलर स्क्रिप्ट चाहिँ अहिले उडिरहेका छन्। ल हेर्नुहोस्, फाइनान्स भरेर मान्छे छन्, झन्डीमार भन्ने कम्पनी मन्जुश्री फाइनान्स भन्ने चिज 700 कति समथिङ पुगिरहेछ अहिले, उडेको उडे त्यो जहिले पनि सधैँ होइन, त्यसरी गइरहेछन्। त्यो राम्रो भएरै त गएको होला नि होइन। मैले पनि यसो हेरेको थिएँ, फन्डामेन्टली ठिकै रहेछ त्यो कम्पनी।
बैङ्क बैङ्कको कुरा गर्नु सर, बैङ्कको कुरा गर्नु।
यस ब्याङ्कको कुरा गर्नुहुन्छ भने तपाईँको कमर्सियल ब्याङ्क अहिले अब अस्ति पनि मैले भनेको हो, ब्याङ्क चाहिँ कसरी चाहिँ यसरी तल झरे भन्ने कुरो चाहिँ फेरि पुनः दोहोऱ्याउन चाहे। ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू चाहिँ घटेको होइन, यसलाई घटाइएको हो। अब यी भनेको किन्ने बेलामा एकदमै आइसकेको हो, अझ धेरै तल आएको हो। यो त तपाईँको लागि एकदमै अपर्च्युनिटी हो। यो तपाईँलाई ब्याङ्क पहिला 3000को स्विङमा जाँदै गर्दाखेरि एनआइएमबी ब्याङ्क भन्ने चिजले 50% तपाईँलाई एक महिनाभित्र चाहिँ प्रफिट बुकिङ गर्नको लागि एकदमै राम्रो अवसर दिएको थियो। यो अवसर कति समयपछि आयो, यसो समय पनि हेर्नु होला चार्टमा यसो लगाएर कति समय लगायो त्यो ठाउँमा आउनको लागि। फेरि यो मौका फेरि घुमेर फेरि आउनलाई कति समय कुर्नुपर्छ हो। त्यस कारणले समय र सही समय र सही ठाउँमा लगानी गर्न सक्नुभयो भने अवश्य तपाईँले 1 लाख लगानी गर्नुहुन्थ्यो भने एनआइएमबी ब्याङ्कमा मैले अस्ति पनि बनाएको थिएँ, 50,000 ठाउँको ठाउँ एक महिनाभित्र 50,000 तपाईँले क्यापिटल गेन गर्न सक्नुहुन्थ्यो। त्यो अवसर अहिले ब्याङ्कमा छ, तर ब्याङ्कमा फेरि छ भन्दैमा फेरि तुरुन्तै तपाईँ हाम फालिहाल्नु पर्ने।
अरू बैङ्कको पनि, अरू बैङ्कको पनि,
हजुर भन्दैछु है, अरू
अरू बैङ्कको पनि।
ल।
ब्याङ्क पनि आउँछ सर, अरू ब्याङ्क पनि आउँछ।
छलफल चाहिँ मलाई त्यति राम्रो लागेन अर्थमन्त्रीजी, होइन?
फेरि मैले ब्याङ्कको कुरा गर्दै गर्दा ब्याङ्कको कुरा गर्दै गर्दा
तपाईँको छलफल चाहिँ मलाई ठिक लागेन।
एकैछिन, एउटा क्रस क्वेसन सोधिहालेँ ब्याङ्कको।
तपाईँ त स्टकै तोकेर छलफलमा लाग्नुभयो, यस्तो तरिकाले अगाडि बढ्ने होइन भनेर अघि हाम्रो शिशिर सरले भनिसक्नु भएको छ, होइन?
होइन होइन सर, यो इक्जाम्पल हो क्या, इक्जाम्पल हो नि, अरू पनि लिन सकिन्थ्यो ठ्याक्क मैले
हामी चाहिँ एक्जाम्पल
अनि मेरो पनि एउटा
त्यसमा।
भन्दै अब
कन्सर्न त थियो सागरजी है।
छ है तपाईँलाई एउटा
यो चाहिँ भएन,
ल
सानो
यो चाहिँ अघि जस्तै भयो।
ल ल।
कुरा है ब्याङ्कहरूमा।
अघि टिटिएल भने जस्तै अहिले तपाईँले एनआइएमबी बैङ्कको विज्ञापन गर्नुभयो, यो
होइन, अरू ब्याङ्कको पनि नाम आउँछ सर।
पहिला
चाहिँ मान्दिनँ।
एनआइएमबी भन्दैमा तपाईँ त्यसरी नखन्नु न, त्यो इक्जाम्पल हो क्या।
म सोधौँ एउटा सागरजी, अनि त्यसपछि पिबिजीको पाल थोरै एउटा कुरा सोध्नु थियो कि।
उदाहरणलाई उदाहरण मान्नुहोस् न, इक्जाम्पल भनेको इक्जाम्पल।
अर्थजी सुन्नु त एकैछिन ल, अनि फेरि एकैचोटि है त, एकैचोटि प्लिज।
हजुर, भन्नुहोस्।
तपाईँले भन्नुभयो अहिले एकदम चाहिँ फन्डामेन्टल नराम्रा, अलि त्यस्ता नराम्रा कम्पनीहरू बेचेर राम्रा कम्पनी कि तपाईँले के शिवश्रीहरू बेचेर अरू किन्ने भन्नुभएको?
मैले त्यो भनेको छैन, सिफ्ट भइरहेको छ भनेको, पैसा त्यतादेखि बेचेर सिफ्ट भइरहेछन् भनेको, त्यो देखिरहेछ बजारमा भनेको क्या सर, बुझ्नु भएन? फेरि यस्तो छ, फेरि अर्को कुरा तपाईँ फन्डामेन्टलमा चाहिँ मान्छेहरू सिफ्ट भइरहेछन् भने फन्डामेन्टल छोडेर जाने होइन। फेरि सबैभन्दा प्रोफिट गेन दिने, क्यापिटल गेन गर्न सक्ने भनेकै झन्डीमार कम्पनी हो, तर त्यसमा चाहिँ रिस्क पनि उत्तिकै हुन्छ। रिस्क एन्ड रिवार्डको रेसियो हेर्नु सक्नु पऱ्यो, त्यसरी काम गर्न सक्नु पऱ्यो। तर झन्डीमार कम्पनीहरूमा के भइरहेछ भन्दा झन्डीमार बढेपछि तपाईँको बेच्ने अवसर जस्तो देखिरहेछ। झन्डीमारहरू हेर्नुहोस् त कस्तो के भइरहेछ भन्ने कुरा तपाईँहरू पनि अब हेरिरहनु भयो होला, म चाहिँ त्यस्तो देखिरहेको छु। त्यही भएर ब्याङ्कमा मैले ब्याङ्कको कुरा गरिरहँदाखेरि तपाईँको 200को रेन्ज कहिले कोही त बुक भ्यालुभन्दा तल तल पनि आएको छ अरे भन्ने मैले सुनिरहेको छु, मैले हेरेको छैन। म फेरि झन्डीमारमा खेल्ने है सरहरू। फेरि अब ब्याङ्कहरूको मध्ये पनि फेरि होइन, अब एसबिएल भनेर यहाँ कुरा निकै चल्छ, पहेँलो ब्याङ्क भनेर होइन, राम्रो ब्याङ्क हो अरे त्यो एकदमै होइन, मैले पनि यसो हेरेको थिएँ, राम्रो रहेछ होइन। तर ब्याङ्कहरूमध्येमा मेरो बेस्ट चाहिँ एनआइसी एसिया जस्तो अरू चाहिँ म चाहिँ देख्दिनँ है सरहरू। तपाईँलाई यो सजेस्ट गरेको होइन कि एनआइसी एसिया राम्रो छ किन्नुहोस् भन्न खोजेको होइन।
यो त यो त अर्थजी रेकर्डिङ भयो यार, रेकर्डिङ भयो। हिजो पनि सेम टु सेम अक्षर रस एउटा शब्द पनि, एउटा अक्षर पोइन्ट फुल स्टप पनि
होइन होइन, हिजो होइन, अस्ति।
तपाईँ
न उ गरिकन यो
सुन्नु सुन्नु सुन्नु।
चाहिँ
सुनिसकेको हो।
मेरो क्वेसन
तल राखिदिनुहोस्
आज
है, मेरो
यार,
त्यही
क्वेसन म
एउटा सानो
रेकर्डिङ सुनियो।
एकछिन है आचार्य,
एउटा सानो कुरा
अर्थमन्त्रीलाई तल राखिदिनुहोस्।
म एउटा सानो
सरहरू, सानो कुरा, मेरो एउटा सानो कुरा,
हजुर सर।
सानो है, म एउटा क्रस क्वेसन प्रोफेट भाइ, एउटा सानो सानो छोटो है
मलाई टाइम दिनुहोस् मलाई।
पिबी सरको हो, पिबी सर हो।
सर। अनि तपाईँले भर्खरै भन्नुभएको थियो झन्डुमार कम्पनी छोडेर राम्रा कम्पनी देख्नु भएको छ भनेर आफै भन्नुहुन्छ। अहिले अब ब्याङ्कमा सबभन्दा राम्रो एनआइसी एसिया भनिदिनुहुन्छ यार।
पिबी सर, अर्थ सरलाई
त्यसलाई
होइन, त्यो त मेरो भयो नि, पर्सनल कुरा त मैले राख्न चाहेँ नि त, राख्न सकेँ नि त, त्यो कुरा मेरो हो क्या।
एकचोटि बोल्न दिनु सर।
तपाईँले फन्डामेन्टल हेरेको छैन नि, तर तर मेरो केसमा क्या, मेरो केसमा चाहिँ मैले रोज्नु पऱ्यो भने चाहिँ एनआइसी एसिया रोज्छु।
यस्तो है, डुब्न लागेको बैङ्कलाई चाहिँ राम्रो भन्ने मान्छेलाई तल राख्नुहोस् यार।
अब किन रोज्छु भन्ने कुरा त्यो कुरा होइन, त्यो आफ्नो पर्सनल कुरा हो।
यो कुरा भयो।
तर आचार्यजी सुन्नुहोस् है, कुरा सुन्नुहोस् है।
यस्तो हावा मान्छेलाई तपाईँहरू माथि मोडमा बसेर के सुन्न दिइरहनु भएको छ यार, बोल्न दिइरहनु भएको छ? एनआइसी एसिया बैङ्क सबभन्दा राम्रो रे।
आचार्यजी सुन्नुहोस् है, तपाईँले अस्तिको कुरा रेकर्डिङ भन्नुभयो नि होइन, फेरि यस्तो छ यो कुरामा चाहिँ फेरि होइन, अब कसरी रिपिट भयो भन्दाखेरि मैले
अब ग्लोबल आइएमई बैङ्कलाई राम्रो भनेर म मान्थेँ होइन।
होइन, हिजो हिजो यही सुनिसकेको ठ्याक्कै रेकर्डिङ नै यही थियो क्या हिजोको, मैले त्यही त्यस्तै लाग्यो क्या मलाई, त्यही भएर भनेको।
हो, सुन्नु सुन्नु। हो हो, एकदमै मैले अस्ति यही कुरा गरेको, किनकि यहाँ नयाँ पनि आउनुभयो होला, कोही नयाँ छुट्नुभयो कि भने त्यो कुरा रिपिट गरे हो।
भन्नु भएन।
अब नयाँ कुरातिर जाने हो फेरि। अब हेर्नुहोस् है, अब नयाँ कुरातिर।
अर्थमन्त्रीलाई देश निकाला गर्नुहोस् यार तपाईँहरू। यस्तो अब निकाला राम्रो भन्ने मान्छेलाई चाहिँ नराख्नुहोस् न माथि, अरू मान्छेले सुनेर किन्नुहुन्छ क्या तल।
हजुर पाण्डेजी के भन्नुभयो?
त्यो भएन सर
पाण्डेजी।
त्यो बोलीमै पुरै सेल्फिस, त्यो आफूसित भएको स्क्रिप्ट अटोमेटिकली भन्ने उसै बुझिने भयो क्या। एटलिस्ट ब्याङ्कहरूमा राम्रा राम्रा नम्बर नम्बर एकदेखि भन्दै आउनु सर, लास्टकै कम्पनी
होइन, त्यो सुन्नुहोस् के, तपाईँको यो कमजोरी छ क्या, सुन्नुहोस् है, तपाईँले मैले जुन कुरा गरेँ त्यसलाई राम्रो भने भने त्यो सोच्नु नै तपाईँको गलत हो क्या, त्यस्तो सोच्नु गलत हो नि त।
होइन सर, मसित पनि
ल सन्जु सर आएर सन्जु सर टिटिएल किन भनेर भन्यो भने तपाईँले ए यसलाई आफ्नो प्रचार गर्यो भन्न मिल्छ होइन?
तपाईँले फेरि झिक्नुभयो झिक्नुभयो ऊ अघिसम्म अब यो सधैँ यही कुरा गर्ने भन्दा फेरि अब टिटिएल झिक्की जानुभयो।
उसले किने। इक्जाम्पल अब के अन्त चलेकै हो कि त अर्को ल्याउनु पर्यो होइन।
अरू दिनु नि त, सन्जु दाईकै टिटिएलमा
अब
बिहान ए लन्जी
किन दिनु त? सन्जु दाईकै टिटिएलमा किन दिनु?
अर्को नयाँ सुनेको
टिटिएल भनेको सन्जु दाईको
लन्जी
छैन नि त सर, यहीँ
मात्रै हो।
लन्जी
सुनेको सुधार। ओके
हजुर
लन्जी
ओके छोडेँ ल, ए फिनिस ल,
हजुर हजुर।
लन्जी।
यो कुरा फिनिस ल।
यो एकैछिन है बरालजी, यो बिहानदेखि साँझसम्म टिटिएलका टिटिएल कति हो? यो टिटिएल भने के हो? यो
ऊ ऊ ऊ
फेरि तपाईँ आउनु बन्द क्या, टिटिएल सकियो क्या, तपाईँ कुरा नआउनु सर, स्टप स्टप स्टप, सकियो यो फिनिस।
मान्छे कहाँ वाक्क दिक्क हुने। यो जसले त्यो स्टकको नाम लिन्छ नि लन्जी, त्यसलाई पक्कै रिमुभ हानिदिनुहोस् त।
नेक्स्ट। तपाईँ आउनुभयो भने टिटिएल
हो।
को पाण्डे दाई, को पाण्डे
बस्नुहुन्छ क्या यहाँ, सकियो
त्यसलाई पनि त्यही
दाई, महाकसम।
क्या यो कुरा नगर्नुहोस् तपाईँ।
स्टकको नाम ल्याएको छ ल्याएको छ यार।
अर्को अर्को नयाँ कुरा छ भने भन्नुहोस् नयाँ कुरा।
को पाण्डे दाई, 2 घन्टादेखि महाकसम टिटिएल
हजुर।
अब अब
भने भने चाहिँ यार, यो सन्जु दाइले नै यो बर्खास्त गरौँ त यहाँबाट यार।
अब अप्परको कुरा गरौँ।
कसम कसम रिमुभ हान्दै नि हुन्छ।
अप्परको अप्परको कुरा गरौँ।
पारै तातिसक्यो महाकसम यार।
अब भोलिसम्म अप्परको कुरा गरौँ।
ब-
अप्परको।
टाउको दुखिसक्यो यार।
तर पाण्डेजी त लास्टै हेप्नु भयो यार सन्जु दाईलाई।
जति बेला नि जति बेला नि आएको छ, जति बेला नि आएको छ, त्यो चाइना दुई पृष्ठको नाम लिएको छ।
पाण्डेजी
अब श्रीवेश भान्जाको बैङ्कको कुरा गरौँ गर्ने नै हो भने एसबिआईको।
जुन सिक्रे।
होइन, यसो गरौँ पाण्डेजी, अब सबैको भलो हुने अप्परको कुरा गरौँ। देशकै सबभन्दा ठुलो जलविद्युत आयोजना।
हो बरु। हो, ल ल, बरु देशकै ठुलो जलविद्युत आयोजनाको कुरा गरौँ होइन।
हो, अप्परको कुरा गरौँ ल। भोलि किता
यो पनि ठिक
सय तिसमा कहिले आउँछ
पाइँदैन भने
हुन्छ।
त्यो छलफल गरौँ न त आज।
ल।
तर केटाहरूले पनि त्यो के अरे कम म्यासेज हेर्ने बानी त कसैको पनि नरहेछ, सबको मैले छाडकाट देखिसकेँ।
अर्थजीलाई। पाण्डेजी ल कन्टिन्यू गर्नु, तपाईँ कन्टिन्यू गर्नु एकछिन।
ल अब के छ त बजारमा? अब माहौल चाहिँ काला काङ्ग्रेसको माहौल देखिया छ होइन आजलाई एटलिस्ट।
राजनीति नगर्नु यार पाण्डेजी यार, प्लिज यार, यो राजनीति नगर्नु।
होइन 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 होइन। अब काला काङ्ग्रेस भनेको पुरानो पुरानो भनेको बैङ्क हो के हो? माहौल ब्याङ्कै हो त अब।
ब्याङ्कको कुरा गर्नु, मेरो पनि पोर्टफोलियो बुम हुन्छ, त्यो
माहौल त
के ब्याङ्कै हो त
टेन्सन लिनु।
ब्याङ्कतिर राम्रै छ नि पाण्डेजी, तर कता कता मलाई पछिल्लो समय दुई तिन दिनदेखि निकै सन्जु दाई हेपाइमा पर्नुभयो कि जस्तो लागिरह है मलाई चाहिँ त्यस्तो
अब माहौल?
फेरि सन्जु दाई भनेपछि टिटिएलमा जोडिन्छ कुरो
लागेको के हो कुरो।
त्यो त्यो तपाईँ नि पर्न सक्नुहुन्छ है, विचार गर्नुहोस्।
फेरि सकियो।
हजुर। होइन, तपाईँले निकै हेप्नु भएको जस्तो लागिरहेछ मलाई कता कता।
तपाईँ नि त्यो त्यो कताको रिस कता पर्न सक्छ, विचार गर्नुहोस् है तपाईँ पनि।
ए त्यसो भए मोडबाट तल फालौँ केटा, मोडबाट फालौँ यार पाण्डे दाइले यार।
अलिअलि अलिअलि चाहिँ हो कि जस्तो लागिरह है। किन पाण्डेजीलाई मुडमा
यो
सन्जु दाई म म एकदम होइन उभिरहेको छु, तपाईँहरू कुरो बुझ्नु छैन।
नराखे कसरी कुरा गफ गफ हुन्छ?
अब चाहिँ माहौल चाहिँ के माहौल चाहिँ अब बिएफआई र अब तल तल्लोकै मूल्यको माहौल त होला नि, अब के छ त माहौल
उभिरहेछ रे।
माहौल त अस्ति देख्नुभयो नि पाण्डेजी तपाईँले,
त्यस्तो देखिएन।
माहौल कसरी बिएफआई देख्नुभयो तपाईँले सर?
शिवश्रीहरूमा कति प्रतिशतको
ठिक छ।
माहौल कसरी बिएफआई हुन्छ?
उछाल आएको छ।
मैले ब्याङ्कको कुरा गर्दैमा अनि ब्याङ्कको कुरा गर्दा ल ब्याङ्कमा हाम फाल्नुपर्छ भन्ने खालको कुरा जस्तो भयो क्या यो चाहिँ।
ल अर्थमन्त्रीलाई चाहिँ बोल्न नदिउँ यार, अर्थमन्त्रीलाई बोल्न नदिउँ।
ओहो, उसले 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 ब्याङ्कको कुरा गर्यो भनेर माहौल बिहेमा आयो भन्नुभयो अरे अन्डाले तपाईँले।
त्यस्तो होइन सरहरू, त्यस्तो होइन, कुरा बुझ्नुपर्ने हुन्छ।
अब होइन होइन,
के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कुरा सुन्नुहोस्,
माहौल चाहिँ सस्तै स्टक हो है माहौल चाहिँ अब।
म पाण्डेजी म एउटा कुरो भनौँ, पाण्डेजी म एउटा कुरो भनौँ।
कुरा सुन्नुहोस्, सस्तो स्टक भनेर त्यसरी नभनिहाल्नुहोस्, अहिले नआत्तिहाल्नुहोस् तपाईँहरू।
हजुर हजुर।
मैले होइन सुन्नु, मैले 200 मुनिको स्टक किनेको भनेर होइन, होइन 200 मुनिको स्टकको कुरा गर्दै यहाँ माहौल त्यसै तात्छ ल, सबैसित छ क्या यहाँ, त्यसै तात्छ
होइन होइन, माहौल त
हो हो।
ल।
सस्तै स्टक हो क्या, माहौल चाहिँ सस्तै स्टकको हो।
ल हो ल, 200 मुनिको स्टक ब्याङ्क पनि हुन्छ, हाइड्रो पनि हुन्छ, जे नि हुनसक्छ। 200 मुनिको एचआइडिसी पनि हुन्छ।
होइन, दुई सय मुनिको स्टक ब्याङ्कको मात्रै होइन क्या सरहरू,
2-3 रुपियाँ माथिसम्म भएकोलाई पनि पाइयो है, 2-3 रुपियाँ माथि,
पाइयो पाइयो पाइयो।
सुन्नुहोस् है, यता
5 रुपियाँसम्म माथि भएकोलाई पनि पाइन्छ।
ल होइन, माहौल माहौल चाहिँ 200 250 मुनिकै माहौल हो ल।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। ल ल ल,
250 ल,
ल
250 मुनिको माहौल छ।
त्यही भयो ल,
ओके ओके, ल
ल
फाइनल त्यही भयो ल। ल
ल, फाइनल त्यही भयो होइन, कुरो चाहिँ
सरहरू एउटा
चेन्ज
त्यही भयो।
252 बाउन्न सरहरू 202 रुपियाँ बढाएर 52सम्म राखौँ न एउटा स्टक मेरो
गरौँ त नलेजजी टाइटलै।
त्यो दोर्दीको कुरा आउँदैन, त्यो दोर्दीको कुरा आउँदैन, छोडिदेऊ।
पनि पढ्छ कि सर। ल दोहोर्दिरे।
होइन, 252को अर्कै छ।
252 गर्ने,
माल मात्र बनाएको केटा मसँग छैन हौ 52 53को स्टक।
तर जे भए पनि कुराकानी चाहिँ 200 भन्दा मुनिकैको चाहिँ, एक 250 भन्दा मुनिकैको
दुई सय
उता
265को गर्ने रे,
चाहिँ हुनुपर्छ है कुराकानी चाहिँ।
उता
ल ओके।
झ्याङ्ग पनि नचल्ला।
परिवर्तन दाइ।
अब फेरि हेर न त्यो रिना विश्वकर्मा हेर न फेरि। अब कुलमानले त्यहाँ छोडिसक्यो, ऊ चाहिँ त्यहीँ बस्ने रे राजसभामा। ल कस्तो बदमासी रहेछ। अब उसले त पाइसक्यो त्यहाँ लिस्टमा नाउँ भन्दा जित्ने त अब स्योर भइहाल्यो। सांसद हुनु पाएपछि त अब कुलमानलाई पनि छोडिदिने, बाई बाई। यस्ता छन् फेरि सबै सबै अवसरवादीहरू। यो रासोपासँग यसो भित्र जानु पनि एउटा टेस्टै हो कि। अब यस्तो पार्टीलाई पनि स्वतन्त्र पार्टी भन्छ। अब भोलि अब गगन र विश्वप्रकाशको पोजिसन चेन्ज हुँदाखेरि नि यहाँ फेरि माहौलै फरक हुन्छ, चुनावको माहौलै। के देउपाको घरमा उसको गुटको चाहिँ मिटिङ बस्दैछ अरे, सायद भोलि आउँछ होला उनीहरू, किनभने अब इजोत जाने भयो उनीहरू। नगए पनि भोलि त चुनाव त हुने भइहाल्यो, नयाँ कार्यकारिणी समिति केन्द्रीय समिति चुन्ने भइहाल्यो। भएर घरमा बसेर होइन लाज मर्नुभन्दा बरु त्यहाँ गएर चाहिँ ला अन्तिम सभापतिको एउटा चेयर लिएर बिदाई माग्नु चाहिँ उत्तम हो नि। त्यो हेरेर लाज पचेर भोलि आउनु पनि सक्छ यिनीहरू महत।
अब डिन डिन सरले एउटा कुरा चाहिँ के बुझ्नु, रिमा विश्वकर्मालाई त मान्छे नगनिदिनुहोस् न, उसलाई त के मतलब भने, ऊ त को हो र?
होइन, मैले भने एउटा इक्जाम्पल के कुलमानको पछि लागेको मान्छे यस्तो हुन्छ र?
ऊ त अवसरवादी हो नि, तपाईँलाई त्यो त छर्लङ्गै देखिन्छ।
त्यही त अवसर भाइ, अब सबै यो यो एउटा पनि यो रासोपामा भित्र पस्ने एउटा लिटमस पेपर हो कि। त लिटमस पेपरलाई तपाईँले एसिडमा ल्यायो भने रातो हुन्छ, त्यो गयो भने निलो हुन्छ होइन, थाहा पाउँछ नि त्यो त। त्यो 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 केटीले चाहिँ पेट बोकेको छ कि छैन भनेर यसो थिचेर नाप्ने त्यस्तो भयो कि यो रासोभित्र पसेको होइन, सबै थाहा पायो नि को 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 कस्तो रहेछ भने।
अब चलचित्र सिनेमा क्षेत्र सिनेमा क्षेत्रमा सिनेमा नचलिसकेपछि के गर्ने त भन्दाखेरि टिभी लाइनतिर आइन्। टिभी लाइनबाट पनि नभइसकेपछि त्यो असिफ शाहले ल यस्तो यस्तो खालको माहौल छ, तिमी बहिनी यस्तो गर्नुपर्छ भनेपछि ऊ राजनीति केही नबुझे मान्छे टिकट थामेर हातमा समातेर उज्यालो नेपालको झन्डा बोकेर हिँड्ने आइमाईलाई के कुरा गर्नुहुन्छ हामी? अनि यहाँ अब कतिजना मित्रहरूको भ्रम चाहिँ के छ भन्दाखेरि अब राजसभाको माहौल छ जताततै भनेको छ। एउटा भ्रम चाहिँ के हो भन्दाखेरि राजसभाको माहौल थियो होइन, तर अब कस्तो भने राजसभा राजसभा नै रहेन कि अघि डिन सरले भने जस्तै स्वतन्त्र भन्ने नै रहेन कि उसकोमा। किन भन्दा त्यहाँ त आफ्नो मान्छेलाई राम्रो मान्छेलाई भन्दा नि हाम्रो मान्छे भन्ने कुरामा हामीले देखियो नि त छर्लङ्गै पार्टीको सिद्धान्त के हो भन्ने कुरा होइन र?
त्यही त नेपालमा कम्युनिस्ट पार्टीले कम्युनिस्ट भन्ने शब्द झिक्नुपर्छ। यो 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 घन्टी यो घन्टीले यो घन्टीले स्वतन्त्र भन्ने शब्द झिक्नुपर्छ।
अब त्यस्तै हो भने त हामीलाई त्यत्रो राजा फ्याल्नु के जरुरत थियो र? त्यस्तै हो भने त केपी बा हुँदाखेरि पनि सरकार चलिरहेको थियो, प्रचण्ड हुँदाखेरि पनि सरकार चलि नै रहेको थियो, देश त चलिरहेको थियो। तर आखिर यो सबै चिजहरू चाहिँ जेनजीले त्यत्रो शहीद भएको चाहिँ के यसकै लागि हो त? अनि सभापति नै भए पनि रवि लामिछाने सभापति नै भए पनि उसको केस त अझै पनि गइरहेछ नि त, उसलाई त जसरी भए पनि कारवाहीमा ल्याउनु परेन, पार्टीको अध्यक्ष नै भयो भने।
खोर यो त खास त खोरमै कुहिनु पर्ने मान्छे हो। यति मोटा चाङ छ, जिन्दगीभर पनि सकिँदैन उसको मुठा खेल्ने हो भने।
अब हिजोसम्म रमेश उप्रेती त्यो रवि लामिछाने भित्र हुँदाखेरि रमेश उप्रेती जय राजा राजा हो देश बचाउ भनेको मान्छे टक्क उनीहरूको बाल्टिमोरमा उनीहरूको सँगै खाने मासु र विस्कीसँगै मजाले चबाएर बसेको दुई तिन दिन त्यो मान्छे प्रिय बाहिर निस्किने बित्तिकै दाई नमस्ते स्वागत छ दाई तपाईँलाई भन्ने, हल हलमा गएर तपाईँको चलचित्र विकास बोर्डका अध्यक्ष अब पहिलाको अध्यक्ष पूर्व अध्यक्ष उद्धव पौडेलको अब ज्वाइँ सबैतिर लिङ्क राम्रो है ल मलाई चाहिँ अब यसो फन्ड गर्नु पऱ्यो मेरो यति यति छ भन्ने त्यस्ता तरिकाले देश हुँदैन नि। त्यो देश हाम्रो उसको उनीहरूको त्यो पुर्खौली पेवा होइन क्या हाम्रो देश, उनीहरूको मात्रै अधिकार छैन। अब अधिकारको हिसाबमा लड्नुपर्छ, हामी सबैले लड्नुपर्छ, सबैले लड्नुपर्छ, यो उनीहरूको मात्रै होइन। कस्तो कुरा गर्नुहुन्छ यार, गाडी हो र म आज 10 दिनको लागि टेस्ट ड्राइभ गर्छु, त्यसपछि मन परेन म फिर्ता दिन्छु, गाडी हो र कुलमान घिसिङ?
कुलमान घिसिङलाई झुक्काउने, तपाईँको चाहिँ कुलमान घिसिङलाई लिएर गएर इङ्गेज गर्ने, खटाइ काम बा केही नगरेपछि मान्छे बस्छ? मान्छेको स्वाभिमान हुन्छ नि,
अनि स्वाभिमान हुँदैन।
मान्छेको स्वाभिमान हुँदैन होइन।
तपाईँ जनताको सामु झुक्नुहोस् केही छैन क्या, जनताको अगाडि गिर्नुहोस् केही छैन, तर आफ्नो नजरमा गिरेर कसरी बाँच्नु भने?
एउटा ठग जसलाई चाहिँ देशको सातवटा अदालतमा मुद्दा लागेको छ, ऊ चाहिँ कटआउट ठुलो बनाएर हिँड्ने एउटा कर्मचारी जसले चाहिँ तपाईँको लोड सेडिङको चाहिँ व्यवस्थापन गर्यो होइन, अनि उसलाई चाहिँ तपाईँको हेप्नु हेपेर पेल्नु पेलेर अगाडि बढेपछि उसको स्वाभिमान डगमगाउँदैन? छोड्छ मान्छेले? अहिले जे गर्यो कुलमानले ठिक गर्यो, ढिलो गर्यो, बुद्धि पुऱ्याएन।
एकदम ढिलो होइन, ढिलो गरेको भन्दा नि ढिलो गराइयो के, यिनीहरूले षड्यन्त्र गर्यो के।
कसरी तपाईँहरूले पाउनुहुन्छ यार, कस्तो कुरा गर्नुहुन्छ यार।
आखिरमा कुलमान
नैतिकता भएको भए
घिसिङलाई के को चाहिँ लोभ लालच थियो त? एकछिन यसो विचार गरौँ न, मन्त्री पनि हुन्थ्यो।
यो जमिनदार साउदी पूर्वाञ्चलमा नैतिकता भएको भए जनताको चाहिँ साधारण चाहिँ जनताहरूको चाहिँ मकै बेचेको जनताहरूको चाहिँ सहकारीमा राखेको पैसाहरू चाहिँ ठग्छ भने के जतिखेर पनि आरोप लाग्यो कि मलाई थाहा छैन, मैले यस्तो यस्तो हुन्छ भनेर जानेको थिएन भन्नु बाहेक अरू केही जानेको छैन यिनले।
अब यिनीले थाहा छैनन् होला होइन, रवि लामिछानेले थाहा छैनन् होला साइबर सेनाको पावर कस्तो हुन्छ भनेर। अब साइबर सेना बन्न रेडी हो क्या हामी। अब कसरी यो पार्टीलाई समाप्तै पार्ने भन्ने कुरा यो विचार गर्नुपर्छ। यसको विचारमा आँखामा पट्टी बाँधेर हिँडेछ र मान्छे यार, देखि देखि त्यस्तो गर्ने हो र? अनि म त अझै पनि के भन्छु भने हिजोको दिनमा अझै पनि तपाईँहरू यो जति पनि घन्टी घन्टी भनेर हिँड्ने मित्रहरू छन्, अझै पनि जय घन्टी भनेर हिँड्दाखेरि तपाईँहरूलाई 20 वर्षपछि तपाईँको पुस्ताले चाहिँ यो प्रश्न गर्नेछ क्या, यति चाहिँ याद गर्नु। अबको 20 वर्षपछि बस बाबा काका मामा भनेर त्यो प्रश्न गर्दाखेरि तपाईँहरूले के जवाब दिनुहुन्छ त्यतिमा म त्यही जवाब कुरिरहेको छु क्या। यस्तो देखि देखि पनि भोट हाल्नु त त्यो त एकदमै लाजको कुरा हो नि त्यो त, नेपाली भएर नै जिउनु लाजको कुरा हो नि। देखि देखि के ठ्याक्कै छर्लङ्गै देखाइदिएको छ उसले। अनि 12 दिनभित्रमै देखाइदिएछ उसले, उसको क्याम्पिङ सुरु गर्यो 12 दिनमा, उसले ठाउँ ठाउँमा उसलाई समय पायो।
युनिक कोचीले क्या हो यो बाँसको त? यो त मान्छे मर्दाखेरि लास हालेर लैजाने बाँसको त्यो हो जसो भने एमाले के आर्यघाट पठाउनु लाग्यो कि क्या हो?
आजको महाधिवेशन त खतरा भएछ त है। गगन थापाले कति 62%।
मानव अझ बढ्दैछ, 1600 चान्चुन भोलिसम्ममा अझ बढ्छ। ल अग्रगामीज्यू भोलि
अब
बढेर के हुन्छ त?
अग्रगामीज्यू अग्रगामीज्यू भोलि चाहिँ देउपा र महत र यो पूर्णबहादुर आउँछ कि आउँदैन होला अधिवेशनमा?
के हुन्छ त दाइ? बढेर के हुन्छ त दाइ? आउँदैन, कहाँ आउने, के हुँदैन भुत्लो भाङ। यो विशेष महाधिवेशनबाट दाइ सङ्कल्प प्रस्ताव पास गर्छन्, सङ्कल्प प्रस्ताव पास गर्छन् गगन र चाहिँ विश्वप्रकाश पछाडि हटेर
किन हुँदैन? भोलि नै चुनाव हुन्छ, भोलि नै चुनाव हुन्छ। ए, सङ्कल्प प्रस्ताव होइन, भोलि चुनावै हुन्छ, चुनावै।
गाडा हुन्छ भने तपाईँ चाहिने कुरा गर्नु नि दाइ,
ल हेर्नु न, ल बाजी हाल्ने, ल बाजी हाल्ने।
हुने कुरा गर्नु के दाइ? तपाईँ
अब डिन सर र अग्रगामी सरलाई चाहिँ म के बिन्ती गर्छु भने, डिन सर र अग्रगामी सरलाई चाहिँ म के बिन्ती गर्छु भने,
ल ल ल,
ल चुनावमा बाजी हाल्ने त डिनमान दाइ,
के रे?
हाल्ने त बाजी तपाईँले भने जस्तो चुनावमा चुनाव हुन्छ भनेर।
चुनाव होइन, भोलि भोलि भोलि।
अँ भोलि त नि
ल
कति कति
कति कति जति तपाईँले जति भन्छ नि।
भनेको के हो? अलिकति कन्सेप्ट बताउनुहोस् त तपाईँको, अनि अलिक क्लियर गरेर हालौँ।
बङ्गुरको मासु हाल्ने कि
होइन होइन, जे हाले नि भयो दाजुभाइ के छ र?
कालो बङ्गुरै हाल्ने कि? तपाईँले त अब कालो बङ्गुर भनेको त एकदमै तपाईँको शब्दै हो होइन।
होइन, डिन सर र अग्रगामी सरलाई चाहिँ म होइन।
भनेको चुनाव हुन्छ भनेको के पार्टी सभापतिमा चुनाव हुन्छ भने हो कि? एकछिन पर्खनु न जमिनदार सर, पार्टी सभापतिमा चुनाव हुन्छ भनेको हो कि केन्द्रीय समिति बनाउन चुनाव हुन्छ भनेको हो कि के
भोलि नयाँ नयाँ सभापति नै आउँछ ल।
आउँछ होइन कि चुनाव हुन्छ कि के हुन्छ त्यो भन्नु न।
अब चुनाव बन्द त भित्र बसेर चुनाव भइहाल्छ नि त। त्यो कुरा निस्केपछि बाहिर चुनाव भइहाल्छ।
हुँ?
कार्यसमिति भन्छ।
नत्र त पर्सेन्टेज तोकिराख्नु पर्ने कुरै छैन नि यसले।
पर्सेन्टेज धम्काउनलाई गरेको कुरा हो कि दाइ यो गगन
60% पुग्यो, 80% पुग्यो, त्यति पुग्यो।
यसपालि चाहिँ
थापा
होइन।
अलिक हार्नुहुन्छ कि जस्तो लागिरहेछ है मलाई यो काङ्ग्रेसको कुरामा चाहिँ।
सुन्नुहोस्, यसमा मैले भनेको कुरा के हो भन्ने कुरा तपाईँले पहिला बुझ्नुहोस्। यो विशेष महाधिवेशनले गगन थापालाई नेतृत्वमा स्थापित गर्दैन, गगन थापा यसबाट आउँदैनन्। मैले भनेको यति हो। गगन थापाले हलले तपाईँको प्रेसर क्रिएट गर्यो भने अर्को कुनै मान्छेलाई तपाईँको अगाडि सारेर उनले नेतृत्व बनाउँछन् बरु, तर आफूले त्यो चाहिँ जोखिम लिँदैन।
होइन, मैले त्यो भनेको छैन। भोलि चाहिँ देउपा पूर्णबहादुर भन्ने खत्तम हुने दिन हो कि।
मैले भनेको कुरा त्यो हो। अहिलेसम्म बोलेको मैले त्यो हो, सोध्नुहोस् यहाँ साथीहरूलाई के यसले सङ्कल्प प्रस्ताव पास गर्छ, हामी यसो गर्छौँ उसो गर्छौँ, जेनजीको पक्षमा छौँ, सरकार सञ्चालन गर्दा हामीसँग गल्ती भयो, हामीले देखेनौँ जानेनौँ भन्छ र नीतिगत कुरा गर्छ यसले, काङ्ग्रेसको चाहिँ रिफर्मेसनको कुरा गर्छ यसले, एउटा महत्त्वपूर्ण कुरा होइन। बाध्यकारी स्थिति बन्यो भने गगन थापा बाहेक अरू मान्छेलाई नेतृत्व बनाएर उनीहरू जान्छन् भन्ने चाहिँ मेरो दाबी हो। अब यो दाबी पुरा हुन्छ कि हुन्न त भोलि नै हेर्नुपर्छ।
अनि अनि अग्रगामी सर,
तपाईँहरूलाई चाहिँ हुन्न कि भन्ने जस्तो लागेको छ, म त्यसलाई सम्मानै गर्छु।
गगन थापाको आशय पनि तपाईँले भने जस्तो जस्तो सुनिरहेको थिएँ लास्ट लास्टतिर गगन थापाको आशय पनि।
हजुर।
अग्रगामी सर, यो त अस्ति गगन थापाले 2026को नयाँ वर्षको भिडियो नै हालेको छ नि, हामीबाट गल्ती भएको छौँ, हामी अब यसरी जान्छौँ भनेर उसले त।
होइन होइन, तपाईँले कुरो बुझ्नु भएन कि श्रृङ्खलामा बुझ्नु नि यार जमिनदार सर, यार पक्कै विचार नबोल्नु न तपाईँ। तपाईँलाई थाहा छैन भने सुन्नु पऱ्यो एकछिन धैर्यतापूर्वक। यहाँ सुन्ने साथीहरू अरू हुनुहुन्छ क्या, हामी अहिले अघिल्लो सन्दर्भबाट कुरा गरिरहेका छौँ, त्यो कुरा गर्नुभएको नवीन सरले होइन, यहाँ अशोक सरले हुनुहुन्छ, म यसमा गलत हुन्छु कि भनेर उहाँलाई ठिक छ, साथीहरूको धारणालाई नि म सम्मान गर्छु, यसलाई परिणाममा हेरौँ। यो चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्सा, काठमाडौँ घुम्न जाने, एलओडी जाने, दोरी साथ जाने, साथीभाइ भेट्ने, यसो एक दुई प्याक रम खाने, रङ्ग रमाइलो गर्ने, लास्टमा फर्किने हो। यसमा केही पनि हुँदैन, तात्विक परिवर्तन हुन्छ नि, यसले चाहिँ केही पनि गर्दैन भन्ने मेरो बुझाइ अहिले पनि कायम छ। त्यो भनेको चाहिँ गगन थापालाई यसले सभापतिमा नियुक्त गर्दैन, गगन थापाले त्यो बाटो जाँदैनन्, त्यही हो कुरो। ल
भोलि चाहिँ कङ्ग्रेसको नेतृत्व फेरि छ, यो कुरामा चाहिँ बाजिहाल्छ।
यसलाई अरू कोही मान्छे आउलान्, दिनमान दाइलाई लगेर बनाइदिएला काङ्ग्रेसले।
कोही अब कोही सोही भन्ने छोडेर जे होस् भोलि चाहिँ नेतृत्व चाहिँ परिवर्तन हुन्छ ल।
त्यही त नि, दिनमान मैले त्यो त मैले भनेको छु नि, आवश्यक पऱ्यो भने दिनमान दाइलाई पनि बोकेर लिएर गएर चाहिँ जर्मनीबाट तानेर ल्याएर बनाइदिन सक्छन्, के गर्ने त नि अब? यस्तो बाध्यता पर्यो बनाउनै पर्ने भयो, एउटा बुखेचा उभ्याउनै पर्ने भयो भने कसैले कसैलाई उभ्याइदिन्छन् क्या गगन र विश्वप्रकाशले।
यो विशेष महाधिवेशनले तपाईँको अग्रगामी सरले भन्नुभएको अनुसार चाहिँ नि के शेरबहादुर देउवा पनि आउँदैन अनि अर्कै नेतृत्व गगन पनि आउँदैन भन्नुको अर्थ चाहिँ के हो कुरो?
गगन पनि आउँदैन।
यो मैले बुझ्न नसकेको कुरो।
शेरबहादुर देउवा त आउनै परेन कि, अलरेडी काङ्ग्रेसको सभापति हो शेरबहादुर देउवा।
62, सुन्नु न सुन्नु, 62%ले चाहिँ नि तपाईँको त्यहाँ उपस्थित भएर उपस्थित हुँदा पनि शेरबहादुर देउवा त्यहाँ उपस्थित नहुनु भनेको चाहिँ उसको कुरा चाहिँ कसरी आधिकारिक हुन्छ क्या?
यसको निर्कल सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु क्या सर, यो 62% उहाँहरूले दाबी गरेको सुन्नुहोस् मेरो सुन्नु न, मैले भन्छु क्या, यो 62% उनीहरूले दाबी गरेको काहीँ भेरिफाई त भएको छैन नि त नेपालको चाहिँ आधिकारिक निकायबाट।
कुरा गर्नुहुन्छ यार तपाईँ यार।
भोलि यो भोलि
ए भगवान्, सुन्नु न सुन्नु, कस्तो कुरा नबुझ्नु भयो तपाईँले? अनि ल ठिक छ, शेरबहादुर देउवा गगन नआए पनि अर्को एउटा नयाँ त आउने भयो त।
आउन सक्छ, त्यो त मैले इन्कारै गरेको छैन नि।
अनि हो हो, त्यसो भन्नु न यार।
तर अग्रगामी सर, यो डिन सरले के भन्दैछ भने भोलि भोलि काङ्ग्रेसको नेतृत्व फेरिने छ भनेको मतलब चाहिँ यो होइन कि गगनै आउँछ भन्नु खोज्या होइन कि उहाँले
मैले त्यो त ए बाबा मैले भनेकै छु त, अनि यहाँ सुन्नु भएन तपाईँले? मैले लगातार भनेको छु त, नेतृत्व चयन गर्नुपर्ने दबाब आयो भने गगन थापाले अरू कसैको काँधमा बन्दुक राखेर पड्काउँछन्, मैले भनेकै छु त डे वानबाटै।
काङ्ग्रेसको।
तर गगन स्वयं सभापतिमा आउँदैनन्।
त्यो त डिन सरको कुरा पनि त्यही हो भोलिको।
तपाईँहरूले के भन्नुभएको छ, गगनलाई नै बनाउँछ, गगनै आउने भयो, गगनै हिरो भयो। हो, हिरो चाहिँ यस मानेमा भयो कि उसले चाहिँ तपाईँको के हो भने एउटा राजनीतिक प्रभाव चाहिँ छोड्न सफल भयो, त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ मान्नुहोस्।
तपाईँको सुन्नु न, कस्तो कुरा गर्नु। अनि तपाईँको चाहिँ जुन विशेष महाधिवेशन चाहिँ बहिष्कार गर्ने पक्ष आएकै छैन। अनि जति पनि विशेष महाधिवेशनको चाहिँ नि के अरे पक्षमा चाहिँ नि लागेर चाहिँ नि अब चाहिँ नि गगनलाई नेतृत्व सुम्पिनुपर्छ भन्नेहरूको उपस्थित भएपछि त बहुमत उसैको भएपछि नेतृत्व चयनमा को होला त? गगन होइन त त अग्रगामी सर?
होइन, तपाईँहरूले देख्ने गगन हो, मेरो आँखाले गगन देख्दैन कि अब के गर्नुहुन्छ त?
के तपाईँ
भोलि अदालतले चाहिँ त्यो रुख पार्टी रुख चाहिँ गगनलाई नदिन सक्छ भन्ने कुरा हो।
ल त्यसो बाजी राखौँ त त्यसो हो भने। बाजी राखौँ त तपाईँ र म।
त्यही भएर।
बाजी राखिसक्यो कि कतिजना सर राख्ने हो बाजी भने क्या?
तपाईँ यार बाजी राखौँ भन्नु न मसँग।
गाउँभरिका मान्छे सुन्नु न, गाउँभरिका मान्छेसँग बाजी राख्ने हुने हो?
म त छोड्दिनँ, म त चितवनमा आएर तपाईँको कोठानो समातेर म जसरी पनि लिएरै छाड्छु म फेरि।
तपाईँले जस्तो हो, सुन्नु सुन्नु,
ल बाजी बोल्नु मात्रै।
तपाईँले जस्तो सडकमा बसेर जनतालाई दुःख दिएर चाहिँ उठा पैसा छ र हामीसँग जो छ नि गाउँभरिका मान्छेसँग बाजी राख्दै हिँड्ने।
हावा कुरा नगर्नु न तपाईँ चाहिँ त्यो नैतिकहीन कुरा नगर्नुहोस् न यार।
पसिना बगाएर
तपाईँ दुनियाँसँग बाजी बाजी राख्ने तर मसँग चाहिँ नराख्ने, अरूलाई दिनु नपर्ने भएर चाहिँ नि खुरु खुरु बाजी राख्ने, मसँग चाहिँ लिने दिने हुने के अरे हुने भएपछि अनि तपाईँ चाहिँ भाग्ने, यस्तो खालको कुतर्क नगर्नुहोस् न तपाईँ।
पसिना बगाएर कुरा गरे।
नचाहिँदो कुरा गर्नुहुन्छ यार।
होइन, कुरा चाहिँ क्लियर पार्नुपर्छ चट्याङ चट्याङ सन्धि। किन भन्दाखेरि डिन सरले भोलि के भनेछ भने गगन आउँछ भनेर मुखले पक्क बोलेको छैन, नेतृत्व फेरिन्छ भनेको छ है।
हो त, कुरो त्यही त, मैले गगनै आउँछु, मैले त गगनै आउँछ भनेर भनेको छु।
अब अग्रगामी सरले भोलिको दिनमा आएर अब अग्रगामी
अग्रगामी
कुरामा त्यो सुन्नु सुन्नु,
सरले
सरसँग।
तपाईँहरू कस्तो कुरा गरे कि आजको डेटमा गगन थापा सभापति नभइकन अरू लोइत्याङ्ग्रीहरूलाई सभापति बनाएर के अर्थ छ भने के जो कसैलाई पनि त्यसको कुनै भ्यालु छ, त्यसको कुनै मिनिङ छ? तपाईँहरू के पोलिटिक्सको कुरा गर्नुहुन्छ यार? अहिले भनेको त गगनलाई सभापति बनाएर प्रधानमन्त्रीको प्रोजेक्सन गरेर शेरबहादुर देउवालाई सभापतिबाट हटाएर हामी चाहिँ यसलाई अदालत रूपमा फेस गर्छौँ भन्यो भने बल्ल विशेष महाधिवेशनको चाहिँ तपाईँको नीतिहरू, काङ्ग्रेसले अहिलेसम्म लिएको साङ्गठनिक चाहिँ ढाँचा होइन, उसले गरेको संसदीय चाहिँ प्र्याक्टिसमा उसले परिवर्तन ल्यायो भने बल्ल विशेष महाधिवेशनको औचित्य स्थापित हुन्छ। होइन भने एउटा कोही मान्छे बबुरालाई ल्याएर फसाइदिने कुराले अनि विशेष महाधिवेशनको औचित्य साबित हुन्छ। त्यस कारणले यो वास्तविक विशेष महाधिवेशन बन्दै छैन भनेर भनिरहेको छु मैले।
तल मैले कमेन्ट गरेको पढ्नु त त्यही भन्न खोजेको।
आउनुहोस् आउनुहोस्। हुन त जिरो सरले मेरो कुरालाई त्यति भ्यालु दिनुहुन्न मलाई थाहा छ, तर पनि मैले भोलि चाहिँ नि अरू सरहरूले चाहिँ जसरी होइन काङ्ग्रेसको नेतृत्व परिवर्तन हुन्छ भन्दा भन्दै पनि मैले चाहिँ गगनै हुन्छ भनेर भनेको छु। के छ तपाईँको यसमा मत?
के अरे कुरा यदि परिवर्तन भयो भने गगनै हुन्छ भन्ने कुरा हो।
जिरो सर? हजुर।
हँ कि के हो?
हजुर सर, हजुर हो सर, हो। त्यसैमा मैले बाजी राखौँ भने कि डिन सरले त भन्नुभयो अरू नै भए पनि नेतृत्व चाहिँ नयाँ आउँछ भनेर भन्नुभयो, होइन गगनै आउँछ भनेर चाहिँ मैले भनेको छु कि अग्रगामी सरसँग बाजी राखौँ भनेर।
परिवर्तन भयो भने गगनै आउँछ भन्ने कुरो तपाईँको?
हजुर हजुर।
ए ल ल, ओके ओके, बुझेँ मैले।
तर अब जे भयो नि एउटा शेरबहादुर ग्रुपको चाहिँ राजनीतिक वैधता चाहिँ सकियो 62% आएपछि अब।
यसरी बुझौँ, यसरी बुझौँ भन्ने कुरा हो, यही हो कुरा चाहिँ।
सकिहाल्यो नि त्यो त तपाईँको। हो, जोसुकै आए पनि अब त्यो प्यानल चाहिँ नि जो जो बहिष्कार गरेर बसेको छ त्यसको चाहिँ सकियो राजनीतिक जीवन।
चाहे त्यो पूर्णबहादुर खड्का होस्,
अहिले चाहिँ दया गरेर चाहिँ ठिकै छ नि त, पार्टी फुटाल्नुभन्दा अब यिनीहरूलाई हटाउनुभन्दा अब केही तरिकाले सेटलमेन्ट गराउँ भने छुट्टै कुरा, तर शक्ति यतै आयो सबै।
पूर्णबहादुर खड्का होस्, धनराज गुरुङ होस्, जोसुकै होस्, मतलब भएन।
होइन कि सङ्कल्प गरेर।
यी बैगुली यी बैगुली
अग्रगामी दाइले 40% नै पुग्दैन, कहाँ पुग्छ यिनीहरू, लुरु लुरु गरेर फाक्छन् भन्दै हुनुहुन्थ्यो हिजोसम्म।
पुगिसक्यो। अब चाहिँ नि अब यी बुढाहरूलाई, यी बैगुली बुढाहरूलाई अब
कहिले भनेको छ जिरो भाइ यार, नचाहिने कुरा नगर न तिमी पनि यहाँ आएर चाहिने कुरा गर कि।
अनि भन्नुभयो कि त बिहान समेत त 400 पुगेको छैन भन्दै हुनुहुन्थ्यो तपाईँले।
कहिले भनेछ? कसले भनेछ त्यो चाहिँ? बिहानको कुरा गरेको कति हाजिर भए भनेर तिमीले भन्दाखेरि यति मान्छे हाजिर भए भनेर भने।
बारम्बार भनिराख्नु भएको छ कि अग्रगामी सर।
होइन, तपाईँको आशय चाहिँ 50% पुग्दैन भन्ने नि थियो कि दाइ तपाईँ?
कसले भनेको थियो 15% पुग्दैन भनेर? उनीहरू अलरेडी 54% चाहिँ तपाईँको नचाहिने तर्क गरेर हुन्छ?
50 के 50% पुग्दैन भन्नुभएको थियो तपाईँले। तपाईँले 50% पुग्दैन अनि त्यसपछि लुरु लुरु जान्छन् भन्नुभएको थियो तपाईँले।
हुने कुरा गर न, चाहिने कुरा गरेको जिरो, नचाहिने कुरा नगर।
फेरि अब यहाँ मान्छेले यहीँ सुनिरहेछन् सबैजनाले, मैले मात्रै होइन, अब अरूले पनि दिने अरूले।
तिमीले के भनेको थियौ भन न? 1400 मान्छे पुग्यो भनेको बेला मैले 800 जना मान्छेले हस्ताक्षर गरेँ भनेर भनेको।
अब मसँग चाहिँ त्यति बेलासम्म कुरा आउँदा तपाईँले चाहिँ 40% पुग्दैन, 40% पुगेन, 50 पुग्दैन भन्नुभएको थियो।
कसले भने 40%? नचाहिने कुरा गर्ने।
सहभागी होला नि त भोलिसम्म 75% सहभागी होला नि त।
तिम्रो कामै भनेको यही नचाहिने वाहियात कुरा गर्ने बाहेक केही काम छैन कि जिरो
बिहान बढ्छ,
अब यहाँ तल पनि लेखिरहेको छ, हो जिरो लेखिरहेको छ
तिम्रो।
बिहान बढ्छ, बिहान बढ्छ।
यहाँ। अरूलाई सोधौँ न त, यहाँ चट्याङ यहीँ हुनुहुन्छ, सबैलाई सोधौँ न त, मलाई मात्रै किन भन्नु पऱ्यो।
अहिले 62% भएको छ, बिहान अलिकति बढ्छ।
अग्रगामी सर नमस्कार।
मैले 40 मेरो कहिले पर्सेन्टसँग कुरै छैन, मेरो लिडरसिपसँग मात्र कुरा छ। सोध्नु न यहाँ साथीहरूसँग।
लिडरसिप नि अब तपाईँको उताको लिडरसिप सकियो अब।
अग्रगामी सर नमस्कार।
कहाँबाट सकिन्छ? तिमीले सकेर सकिन्छ शेरबहादुरको राजनीति? सकिन्छ। तिमीलाई सजिलो लाग्यो होला शेरबहादुरको राजनीति सक्न।
तर अग्रगामी सरको कुरा म लामो समयदेखि सुनिरहेको छु कि।
सरलाई सबैभन्दा।
अग्रगामीजीलाई कुरा यस्तो नि, अब शेरबहादुर चाहिँ अध्यक्ष भएर बस्यो भने चुनावमा होइन बासँग मिल्ने कुरा भयो।
अब गगन आयो भने मिल्दैन। त्यस कारण अग्रगामीजीले त्यो चाहिँ प्रतिकार त्यो हो कि।
गगनले काङ्ग्रेसको नेतृत्व गरे दाइ, तपाईँलाई एउटा कुरा भन्छु, गगनले काङ्ग्रेसको नेतृत्व गरेर अहिले निर्वाचनमा गयो भने पनि
तर अग्रगामी सरले चाहिँ सुन्नु न, अग्रगामी सर तपाईँको कुरा धेरै सुन्यो कि, तर तपाईँले योचोटि चाहिँ अब हार स्वीकार गर्नु सर। काङ्ग्रेसको विशेष महाधिवेशनै हुँदैन भन्ने लाइनमा हुनुहुन्थ्यो, अब तपाईँको औचित्य छैन भन्ने लाइनमा यस्तो खालको
त नियमित महाधिवेशन हुँदैन भने सर, निर्धारित महाधिवेशन हुँदैन भन्ने लाइनमा हुनुहुन्छ उनी।
विशेष महाधिवेशनको पनि तपाईँ अहिले पनि 62% आउँदा पनि औचित्य छैन भन्नुहुन्छ यार। तपाईँ राजनीति अरूलाई अरूलाई सिकाउनुहुन्छ, कसरी मिल्यो र सर यो?
कसरी हुन्छ भनेको के तपाईँको यो महाधिवेशनले गगनलाई स्थापित गर्यो भने मात्र यसको औचित्य छ के। मैले त्यो त भनिराखेको छु त।
ए सर, गगनलाई स्थापित गरे पनि अथवा वैकल्पिक शक्तिलाई स्थापित गरे पनि त्यो कुरा त स्वीकार्नु पर्यो नि सर यार।
गगन बाहेकको कुनै पनि।
कसरी हुन्छ भने के गगन विश्वप्रकाश जस्ता पात्रहरू सभापतिमा नआइकन अर्को मान्छे आउँछ भने त्यो विशेष महाधिवेशनलाई तपाईँले लिडरसिप रिफर्म भन्नुहुन्छ? त्यहाँ को छन् ल भन्नु त?
त्यस्तो होइन क्या सर, त्यस्तो होइन क्या सर, त्यो एउटा चेष्टा गर्यो उसले होइन।
गुरु बरालहरू सुन्नु न,
तपाईँको सुन्नु न, तपाईँलाई लागेको इच्छा लागेको कुरा भएन भनेर भएन नि सर। त्यो जे नै पनि वैकल्पिक शक्तिको तपाईँहरूको एमालेमा जस्तो बालै चिटिका लाएर त उनीहरू सबैजना बसेन नि सर।
इच्छा लागेको मलाई त सुन्नुहोस् न, कसले टिका लायो? भोट गरेर बाका विरुद्ध चाहिँ तपाईँको गीत गाएर।
उहाँलाई त्यसैको त उहाँलाई त्यसैको त ज्वरो आएको थियो नि सर।
ए सर, ईश्वर पोखरेल र बाको बिचको सहमतिको बिचमा यो देखाएको नाटक हो क्या सर एमाले भित्रको। त्यो कुरा तपाईँ नबुझाउनु सरहरूलाई हेर
त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ नाटक लाग्ने तपाईँलाई, यो चाहिँ अनि पुरै रिफर्म लाग्छ। चाहिने कुरा गर्नु।
चाहिँ मिलेर अलिकति अलिकति
त्यो पनि भन्न मिल्छ क्या सर, तर।
अलिकति बिउजो उड्न सकिन्छ कि भन्ने एमालेको दाउ थियो, त्यो चाहिँ चकनाचुर हुने भयो। त्यसमा चाहिँ म खुसी छु। जे होस्, कङ्ग्रेसी जनहरूले त्यो चाहिँ साहस गर्यो।
एमालेको पछि लाएर काङ्ग्रेस चुनावमा जाँदैन भनेर भनेकै त अनि उस्तैदेखिबाट म अब यहाँ चाहिँ अब जान्छ कहाँ बैतरणी तारिदिन्छ भन्दै अब हल्ला गर्नुभयो।
मैले भनेर हुन्छ, शेरबहादुर देउवा भएको भए त हुन्थ्यो क्या। जिरो सर, यो कुरो ढुक्क हुनुहोस् न।
देवा सेवादेवा भएको हुन्थ्यो, सेवादेवा भएको भए पनि तर भोट चाहिँ हालिन्थेन, छुट्टी कुरा हो।
अब त शेरबहादुर 65% चाहिँ नि
ए भाइ, तिमीले कहिले भोट हाले र तिम्रो भोटको अर्थ छ भन्ने कि यहाँ कहिले भोट हाले र तिम्रो भोटको अर्थ छ काङ्ग्रेसमा?
गतिविधिहरू चाहिँ नि भइसकेपछि सकिहाल्यो। ल हेर्नु न, कुतर्क कुतर्क सुन्नु उहाँको, सुन्नु उहाँको कुतर्क। अब बोल्न सकिन्छ त्यस्तो
यस्तो कुरा गरेर त मान्छे
भोट भोट हालिन्थेन रे के जिन्दगीमा अहिलेसम्म भोट हाले होइन एकचोटि, उसैले चाहिँ भोट हालिन्थ्यो अरे काङ्ग्रेसलाई, या हालिन्थेन भनेर
कुतर्क आएपछि?
नेपाल आएको मौका नि त पर्न सक्छ नि।
कुरा। दाइले भन्नुभयो भने सुहाउँछ, अरू साथीहरूले भन्नुभयो भने सुहाउँछ, त्यो चाहिँ मिल्छ क्या। जिरो भाइ, तिमीले भने मिल्दैन भाउ।
ल ल, अग्रगामी ब्रदर, भोलि यही टाइममा ल चुनाव आइसक्यो, रिजल्ट आइसक्यो हुन्छ, अलि अलि डिस्कस गरौँ ल ल।
ल ल, ओके दाइ, ओके, डन डन। ल दाइ, ल। मेरो कुरा चाहिँ
भोलि हुँदैन निर्माण सर, भोलि हुँदैन, पर्सि हुन्छ।
डिन डिन होइन, डिन डिन
पर्सि क्या
भोलि नै हुन्छ सर।
सरले डिन डिन सरले कुरा चाहिँ क्लियर गरेर जानुपर्ने हुन्छ। अग्रगामी सरले के भनेको छ भने गगन थापा हुँदैन भने चाहिँ डिन सरले चाहिँ फेरि नेतृत्व फेरिन्छ भने चाहिँ दुईजनाको के हो?
अँ नेतृत्व फेरिन्छ भन्नेमा अर्को पनि आउँछ भन्नेमा मेरो पनि त्यसमा चाहिँ स्पष्ट विश्लेषण छ। आजबाट होइन, सुशान्त सरलाई सोध्नुहोस्। सुशान्त सरसँग त मेरो
अब डिनमान डिनमान सरले
मेरो कुरा के हो भने डिनमान दाईले भन्नुभएको कुरा चाहिँ डिनमान दाईले नेतृत्व परिवर्तन मात्र हुन्छ भन्ने कुरामा मेरो असहमति छैन।
डिनमान।
फेरि मैले क्लियर गरिदिन्छु, डिनमान दाईले गगनै आउँछ भन्नुभयो भने चाहिँ मेरो त्यसमा असहमति हो।
अनि तपाईँले चाहिँ नि विशेष महाधिवेशन हुँदैन भनेर एउटा कमिटमेन्ट गर्नुभएको थियो नि त अग्रगामी सर, त्यो चाहिँ बिर्सिनु भयो अब?
बिर्सिने होइन, यही कुरा सम्झिनु न।
तपाईँको त्यहाँ तपाईँको त्यहाँ यही छ कि कमजोरी यार, आफूले
तपाईँले किन अरू अरू कुरा सम्झिनुपर्छ?
अग्रगामी दाई, अग्रगामी दाई, गुड इभिनिङ
गरेको हरेक कमिटमेन्ट चाहिँ नि यार बिर्सिँदै
अब के अब मैले
है।
जानुभएको थियो।
यसरी हामीले यसरी बुझौँ त डिनमान सरले चाहिँ अब शेरबहादुर देउवा निस्किन्छ होइन, जो आए पनि आउँछ, नेतृत्व फेरिन्छ, काङ्ग्रेस काङ्ग्रेस पहिलाको काङ्ग्रेस रहँदैन। अनि अग्रगामी सरले चाहिँ होइन जस्तो जेसुकै भए पनि गगन थापा आउँदैन भन्ने कुरा हो त, यो हो त फाइनल?
अग्रगामी दाई, गुड इभिनिङ है।
हो,
तपाईँलाई आज गगन थापाको भाषण कस्तो लाग्यो? मलाई त मिठो लाग्यो है।
भावनात्मक सेन्टिमेन्टल केही छैन गगनको भाषणमा, सिर्फ भावना बेच्ने कुरा छ। मैले विश्व प्रकाशको नि पुरै सुने। विश्व प्रकाशको त एउटा ब्लन्डर मिस्टेक वर्ड उसले युज गरेको छ होइन।
हा हा हा।
सिंहदरबार के अरे त्यो संसद भवन जल्न दिएको भए हुन्थ्यो, अरू जल्न दिएको भए हुन्थ्यो भन्ने उसले एउटा भाषा प्रयोग गरेको छ। त्यो ब्लन्डर उसको मिस्टेक हो त्यो। गगनजीले गरेको त त्यो काङ्ग्रेसीहरूको सेन्टिमेन्ट चाहिँ तपाईँको लिने, अहिले नेपालमा चलेको भावनालाई चाहिँ तपाईँको क्याच गर्ने बाहेक उहाँसँग कुनै अर्को ठुलो कुनै उहाँले चाहिँ भाषण गर्नु भएन गगनजीले।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्न पायो दाई। मलाई चाहिँ अब अहिलेको कन्टेम्पोरेरी तपाईँको स्पिचमा बेस्ट हो क्या।
यही हो कि अहिले भनेको सेन्टिमेन्टलाई तपाईँको चाहिँ खरिद गर्ने बेला हो कि यो भनेको रवि लामिछानेको प्याटर्नमा गयो कि तपाईँको ऊ पनि गगन पनि भाषण शैलीमा।
छैन दाई, छैन छैन, तपाईँको कसैलाई गाली गरेको छैन दाई। त्यहाँ हेर्नुहोस्, हाम्रो गाली गर्ने कल्चरै छैन।
हेर्नु न यार, त्यो सुरुबाट लास्टसम्म सुनेको छु मैले गगनको भाषण। गगनजीले भनेको कुरा केही पनि होइन।
हिजो हामीलाई रुखबाट चाहिँ हँसिया हथौडामा भोट हाल्न लाइयो। माओवादीले मान्छे तपाईँको अचानामा राखेर काटेका थिए। त्यो शहीद परिवारका आमालाई मैले भेटेँ।
ठिक छ, ठिक छ दाइ, तपाईँको भनाइलाई सम्मानै गरियो है, तर सहमत हुन सकिएन।
होइन, भेटेँ। हामी अहिले यस्तो काङ्ग्रेस बनाउँछौँ, उस्तो काङ्ग्रेस बनाउँछौँ, हिजो काङ्ग्रेसले चाहिँ तपाईँको केही नै बिगारेको थिएन भने जस्तो मोडलको थियो उहाँको, बुझ्नुभयो नि। काङ्ग्रेस कहिल्यै सत्तामा नभएर नबिग्रिए जस्तो कि जसले यो देशमा बहुदलपछि चाहिँ सबभन्दा धेरै शासन गर्यो, त्यो बारे उहाँको केही कुरा थिएन। विश्व प्रकाशले त तपाईँको शेरबहादुरको नाम पनि लिएन।
यस्तो हो अग्रगामीजीले भनेको कुरो चाहिँ अब एउटा कुरो चाहिँ हो, धेरै वर्ष सत्तामा बस्यो भन्ने कुरो। अनि त्यही 48 सालदेखिकै आर्थिक नीतिले चाहिँ आजसम्म देशको त्राण यहाँसम्म झुकझुकी बाँकी रह्यो नि, देश बचिरह्यो नि त्यही कारणले हो भन्ने कुरो पनि भनेका छन्। त्यो कुरो पनि मान्नु पर्यो, हामीले मान्नु पर्यो है। अब कुरो के छ भने गगन थापाले होइन, तपाईँले भने अहिले त्यो सिंहदरबार जलाउने भनेको जल्न दिए भए के हुन्थ्यो होला र मैले यसो सोचेको कल्पना गरेको भनेर चाहिँ विश्वप्रकाशले भने हो
विश्व प्रकाशकै कुरा भनेको छु कि मैले सर, गगनले भने
है। अब त्यो गगन थापाले भने होइन,
विश्व प्रकाशले
होइन त्यो दिया भए के हुन्थ्यो होला भनेर चाहिँ उसले चाहिँ
त्यो भने दियो भयो भने के होइन, दिनु पर्थ्यो, संसद भवन जलाउन दिनु पर्थ्यो भन्ने उसको कुरा।
सिंहदरबार भनेको छैन नि उनले चाहिँ संसद अघिल्लो दिनको संसद भवन मात्रै भने उनले।
त्यहाँ
संसद भवन मात्रै, यो सिंहदरबार चाहिँ होइन है, संसद
होइन होइन होइन,
उसले
ए बाबा,
भवन मात्रै हो उनले भनेको।
तोडफोड भनेको छ है दाइ, जलाउने भनेको छैन, तोडफोड
संसद भवन जलाएको के अरे संसद भवन जलाएको भए
संसद भवन दिया भए के
तोडफोड
जम्मै अरू जलाउँथे नि।
मान्छे मार्न भन्दा बरु भित्र पस्न दिएको भए हुन्थ्यो, त्यत्रोजना अर्को दिनको घटना
तोडफोड तोडफोडको कुरा गरे हो।
के हुन्थ्यो होला भनेर उसले
हुन्थेन भने उनले।
तोडफोड गर्न भनेको।
हुन्थ्यो भने नि होइन क्या, के हुन्थ्यो होला भनेर प्रश्न गरे हो क्या उसले, के हुन्थ्यो होला त्यस्तो भए
दिएको भए हुन्थ्यो भनेको हो।
त्यो जलाउन दिनु पर्थ्यो
त्यो अघिल्लो दिन चाहिँ बरु संसद भवन चाहिँ छिर्न दिएको भए हुन्थ्यो, 24 घन्टा मान्छे मार्न भन्दा भनेको थियो कि उनले चाहिँ।
के हुन्थ्यो होइन, त्यो दिया भए दिया भए के हुन्थ्यो होला भने है, फेरि त्यो हुन्थ्यो भने नि होइन,
भनेको के हो भने मान्छेको क्याजुअलिटी गर्नुभन्दा संसद भवन जलाउन दिएको भए हुन्थ्यो भन्ने उसको कुरो।
होइन होइन होइन, हुन्थ्यो दिया भए के हुन्थ्यो होला भनेर सोधेको
त्यो चौबिस घन्टाको घटना, चौबिस चौबिस घटना झन् बिजोग भयो नि, त्यो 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 त पुष्टि गरिसक्यो नि।
भने त्यो हो। अब त्यसलाई नै दिए भए हुन्थ्यो भने भए हो।
चाहिँ केही नगरे भए हुन्थ्यो भन्ने कुरा त।
के हुन्थ्यो होला त्यसो अनुमान गरेको मैले चाहिँ यसो सोचेको भने हो।
24 गते हुन्थेन भन्ने तरिकाले चाहिँ उनले भने, त्यो त पुष्टि भइसक्यो त्यो त।
त्यही हो कुरो, त्यसलाई अन्यथा मान्नु पर्दैन। अनि त्यहाँबाट हाम्रा महामन्त्री द्वयले गरेको कुरो चाहिँ एकदम सही छ। हेर्नुहोस्, म नि त्यही लाइनको मान्छे हो। यो दुनियाँको चुनाव चिन्ह भोट हाल्दा हाल्दा हात हात थाकिसक्यो क्या, हाम्रो हातका नङ्ग्रा खिसक्यो, अब सकिँदैन। हामी त्यही भएर त्यो चिसो भुइँमा बसेर मजासँग बसेर चाहिँ बसिया हो।
नहाल्ने परिवर्तन सर, सूर्यमा नहाल्ने।
हाल्दैन कहाँ, अब कसैले नहाले।
ठिक हो दाइ, अब आफ्नो आफ्नो हिसाबले चल्ने।
हामी अब सबै दल सम्मान गर्ने, सबै दललाई सम्मान गर्छौँ। हाम्रो चुनाव चिन्ह हामी भोट हाल्छौँ, सकियो, फिनिस।
एक्ज्याक्टली।
हामीलाई एमाले रिस गर्ने पनि छैन, माओवादीलाई रिस पनि
हामीलाई दाइ
चुनाव चिन्ह चुनाव चिन्ह
गर्दैनौँ।
परिवर्तन दाइ, हामीलाई हार पनि स्वीकार छ क्या, हामी हाँसी हाँसी हार्ने, हार स्वीकार्ने हो बरु।
गगनले लाने कि चुनाव चिन्ह गगनले लाने कि शेरबहादुरले लाने भनेर झगडा पर्ला जस्तो छ त।
यो त अब हेत्तेरिका, अब 62 ए बाबा दुई तिहाईमा जसले चाहिँ शेरबहादुरलाई निर्वाचित गर्यो तिनीहरूले नै अब सबै भएर ग्रुप भएर आइसके त अब यार 62% भने म ती छु, म नि दर्ता गर्ने समितिको चाहिँ त्यहाँ स्वयंसेवक हो, म खुदै बसिरहेको छु त्यहीँ। के कुरा गरेँ यार, बिहानदेखिको यही किन म भर्खर आउँदैछु।
त्यही त नि, यो 62 पर्सेन्टले यो 62 पर्सेन्टले सुन्नु न, यो 62 पर्सेन्टले राजनीतिक सन्देश दिन सक्छ, कानुनी हिसाबले शेरबहादुरलाई परिवर्तन गर्न सक्दैन कि सर।
2900 जनाले, 2900 कति 2932जनाले सही गरेपछि अब अति भयो भनेर हिँड्यो
कुरो बुझ्नुभयो नि?
हो,
कुरो बुझ्नु।
हिँड्यो।
एमालेको जस्तो सबै सबै नवीकरण नगरिदिने, नयाँ मान्छे थप्ने सोध्नु भयो होला अग्रगामी दाइले।
अब त्यस्तो त भए भाइ हो, त्यो त गफै हो, अब त्यो सकियो।
कानुनी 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 हिसाबले यो 62 पर्सेन्टले शेरबहादुरलाई हटाउने वैधता प्राप्त गर्दैन।
के हाम्रो पाउँछ कि हाम्रो विधानमै लेखेको कुरो यार, अब त्यस्तो के
त अहिले अब पाउँछ, तपाईँले पाउँछ भन्नुहुन्छ, मैले पाउँदिनँ भन्छु। अब त्यसको फैसला अदालतले नगरी टुङ्गिन्न।
होइन, अदालतलाई जाला, अब ठिकै छ, त्यसलाई हामी अन्यथा नि मान्दैनौँ, अब मान्दैनौँ, अब यो अन्यथा मान्दैनौँ।
होइन, अब तपाईँ र मैले हो होइन भनेर टुङ्गिन्न सर। अहिले परिवर्तन सर कुर्नै पर्छ।
हाम्रो चाहिँ महासमितिको बैठक पनि सुरु वर्षमा हो क्या।
बरु परिवर्तन दाइ के छ भोलिको माहौल चाहिँ? भोलि चाहिँ गगन थापा नेतृत्व स्थापित गर्ने छ कि कुरा के छ?
यस्तो हो, अब भोलि अब 15 सत्रमा चाहिँ आज अहिले बेलुका चाहिँ अब 49 पुगुन्जेलसम्म मान्छे ढुलमुल ढुलमुल थिए, जब 50% आधा जति भयो त्यसपछि त्यो 12% त 15 मिनटमा भयो क्या, आधा आधी घन्टाभित्र।
त्यो त अझै 20% त काठमाडौँमै छन् भन्ने हल्ला आइरहेको छ चाहिँ, अब 50% छिरेपछि कुरो दुगुर्ने भनेर।
भोलि 75 पुग्छ त परिवर्तन सर? भोलि 75 पुग्छ?
70सम्म पुग्छ कि भन्ने आश छ। सिधै जाऊँ न खोलाको यता चाहिँ यताले पिच गरेको थिएँ बाटो त।
50% कटेपछि गुटुङ टुङ आएछन् कि सबैजना।
भोलि 75 भन्दा बढी नै पुग्छ होला मेरो विचारमा।
खोलाबाट। म यहाँ भर्खर त आउँदैछु यहाँ गएको।
जे होस्, तपाईँहरूले अब गगन थापालाई सभापति बनाउनु भयो भने यसको औचित्य छ, नभए यो खेरै जाने हो।
होइन, काठमाडौँ काठमाडौँ अब सम्पर्क समिति भन्ने काठमाडौँले जिम्मा दियो।
यो खेरै जाने हो सर, रङ्ग रमाइलो हो, त्योभन्दा केही होइन।
एमाले चाहिँ खतरै तरिकाले खेर जाने हो कि।
होइन, ठिकै छ, अब त्यो जेसुकै होस् होइन, त्यो हुने कुरोलाई त मानौँला नि।
होइन त परिवर्तन सर, परिवर्तन सर, हेलो हेलो परिवर्तन सर।
भन्नु न हजुर, भन्नु, म सुनिरहेको छु हजुर।
अब अलिअलि काङ्ग्रेससँग मिलेर चाहिँ नि साख जोगाउला कि भन्ने एमालेको ठुलो आशा थियो। अब त्यो चाहिँ तुषारपातै हुने हो भोलि त। अब तपाईँको नेतृत्व
गगनले त लिएर गएर, गगनले त सर,
यस्तो हो क्या।
नेतृत्व नेतृत्व चयन हो भने त गगनै आउने होइन?
गगनले त लिएर गएर सुन्नुहोस्, यो चुनावमा त गगनले गगनले नेतृत्व
परिवर्तन सर,
हजुर हजुर।
गरेर लड्यो भने काङ्ग्रेसमा के अरे त्यो
भोलि त नेतृत्व फेऱ्यो भने त गगनै आउने होइन?
भनिसक्यो त, गगनले दिइसक्यो त सङ्केत।
सुन्नु न, शेरबहादुरले शेरबहादुरले त्यो माओवादीको
अब तपाईँहरूले के निर्णय गर्नुहुन्छ त्यो मान्छु। भोलि नेतृत्व फेर्न जानुभयो भने म ठोक्छु भनिरहेको छ त, भनिरहेको छु, के हुन्छ।
सुन्नुहोस्, शेरबहादुरले माओवादीको बैशाखी चढेर ल्याएको 89 सिट पनि ध्वस्त बनाउँछ गगनले, हेर्नु होला।
ठिकै छ ए बाबा, पाँच, म त पाँच
धुलो धुलो पिठो बनाउँछ एमाले, धुलो पिठो के कुरा गरेको।
पाँच सिट, पाँच सिट जितोस्, केही फरक पर्दैन कि, तर हामी रुखै मात्रै भोट हालेर चाहिँ ल्याउने हो क्या त्यो पाँच सिट अर्ग्यानिक लिने हो त्यो बेकारको यो त।
ठिक छ, त्यसो भन्नुहुन्छ भने त त्यसो भन्नुहुन्छ भने त केही भन्नु छैन।
तर अग्रगामी अग्रगामी सरले चाहिँ कुन आधारले चाहिँ धुलो पिठो बनाउँछ भन्नु खोजेको त्यो कुरा चाहिँ यसो
एक एक चुनाव हारेर केही नै हुँदैन।
हेर्नु न, निर्वाचनको इतिहास हेर्नुहोस्,
प्रश्न पार्दैन।
ए छोडिदिनुहोस् के, हामीलाई केही आपत्ति
परिणाम हेर्नुहोस्।
होइन, निर्वाचनको इतिहास परिणामहरू हेरेरै भनेको यो भाद्र 23 र 24को पनि कुराहरू गर्नुपर्ने हुन्छ नि अग्रगामी
छैन। म हामी त यो
त्यो कुरा नै गरौँला नि, त्यो कुरा अहिले गरेर के फाइदा छ यो?
सर।
यस्तो अग्रगामी के हो भने हामी 23 सिट ल्याउँदा नि खुसी नै भएको थियौँ क्या। बरु हाम्रो पपुलर भोट 30 लाख 31 लाख थियो। अहिले त माओवादीसँग मिलेर त पाँच गठबन्धन गर्दाखेरि सिट त धेरै आयो, तर हाम्रो पपुलर भोट भत्तै घटेछ क्या। त्यो त्यस्तो त्यो बेकार लाग्नु हुन्न क्या यस्तो।
घटेर तपाईँहरूको
4 लाख घटेन।
अनि एमाले पनि 3 लाख घट्यो, तपाईँको पनि 3 लाख घट्यो, अनि के घट्यो त नि?
हाम्रो घट्नु हुन्छ त, डेमोक्रेटिक भोट घट्नु भनेको त लागि चिन्ताजनक होइन त।
कति धेरै भोट र तपाईँहरूको? 25-26 लाख भोट हो, 25-26 लाख भोट हो, 27 लाख भोट ल्याएछ अनि के चाहियो त नि?
यो कुरा फकाउनु चाहिँ नलागाउनुहोस् अग्रगामी दाई, होइन?
त्यतिखेर त्यतिखेर एमालेसँग सिङ्गल सिङ्गल लड्यो भए तपाईँहरूलाई धुलो पिठो बनाइदिन्थ्यो एमाले, पानी पनि भन्न पाउनुहुन्थेन।
यो एमाले एमाले एमालेसँग सिङ्गल सिङ्गल लडिहाल्छ अब।
बरु सेरेले बुद्धि पुऱ्याएर सेरेले।
अग्रगामीजी, ए अग्रगामीज्यू।
अब यस्ता यो चाहिँ अग्रगामी दाईको तपाईँ चाहिँ यस्ता कुराहरू चाहिँ हुन्न क्या तपाईँले, अब सकियो अब यो चाहिँ अब यिनी कुरा चाहिँ।
राजनीति भनेको सिटको लागि मात्रै लडिँदैन क्या। अहिले श्रीलङ्कामा हेर्नुहोस् त, त्यहाँ सिट।
काङ्ग्रेस समर्थकले काङ्ग्रेसको कुरा गर्ने हो, एमाले समर्थकले एमाले कुरा गर्ने हो।
अग्रगामीजी, हजुर त मैले बोलेका सबै कुराहरू तपाईँले बोलेका सबै कुरा रेकर्ड गरिरहेको छु है।
काङ्ग्रेसले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नु त भएन।
अब भोलि गएर हिजो मैले यो भनेकै भनेछन् भन्न चाहिँ पाउँदैन है।
भनिरहेको छु त मैले तपाईँलाई किन। ए बाबा, मैले त भनेकै छु जिमन दाई।
होइन, मैले त आज डेलिभरी ल रेकर्डिङ गरिरहेको छु है।
तर अब यस्तो हो, चुनावको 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 परिणाम पनि
मैले भनेकै छु त तपाईँलाई गगन थापा।
ल ल,
डिमान्ड सर, अनि
कुर्नुपर्ने भएन।
सुन्नु न,
भोलि भोलि भण्डाफोरमा तपाईँले बोलेको कुरा चाहिँ आज म बजाएर
कतिवटा पोइन्ट नोट गर्नुभयो त?
होइन होइन,
सुनाउँछु ल।
सुन्नु सुन्नु दाई, फेरि एकचोटि गर्नुहोस्, फेरि एकचोटि गर्नुहोस्।
उहाँको।
गरेँ, गर्दैछु।
के अरे गगन थापा यो विशेष महाधिवेशनबाट सभापति बन्दैनन्। उनीहरूले कमिटी फर्मेसन गर्नु पर्यो भने अरू कोही मान्छेलाई उनीहरूले के गर्छन्, अगाडि सार्छन्। मूलभूत रूपमा सङ्कल्प प्रस्ताव पास गरेर यो महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न हुने हो। यो महाधिवेशनले चाहिँ गगन थापालाई सभापतिमा स्थापित गरेन भने यो महाधिवेशनको खास औचित्य छैन। ल, भोलि बजाउनुहोस् है यो।
होइन, किन सिटिङ सभापति फेरो भने पनि ठुलो कुरा हो नि।
होइन होइन, अग्रगामीको सरको कुरा सुन्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि गगन आयो भने उहाँले आफै हात छोड्नुहुन्छ क्या, बुझ्नु भएन? चुनाव लड्नै परेन क्या त्यहाँ।
त्यही त हो नि, उहाँको इच्छा नै त्यही त हो नि। गगन नआओस्, बालै सहिलो हुन्छ नि त। गगन आयो भने त बालै गाह्रो हुन्छ।
भनेपछि गगन एकदमै ठुलो आत्मघाती रहेछ बाको लागि कि के हो?
कहिले हामी रवि लामिछानेसँग डराइरहेछौँ, कहिले बालेनसँग, कहिले के अरे गगनसँग। ओहो हो हो हो, यति डर लाग्छ भन्थ्यो ओली बाले, त्यस्तै जस्तो हो यो तपाईँहरूको।
हुन त तर बाको अनुहारमा अस्ति देखिएको थियो डर तास के हो भन्ने कुरा। ल ल ल, हार्यो हार्यो, भयो भयो, सक्यो सक्यो भनेर त्यो बाको पनि अनुहारमा अलिअलि झल्किन्थ्यो है त्यो सर।
कुलमान गइसकेपछि त अब रवि लामिछानेले छेरपाटै लगायो होला, डाइपर लगाएर हिँडिरह्यो होला नि।
रवि लामिछानेसँग त के तुलना गर्नु अब, सकिसक्यो उसको त अब। अग्रगामी सरले बोलेको घन्टीलाई चाहिँ भन्नु मिल्छ कि पत्ता नै हुन्छ भनेर। तर नेपाली
घन्टी सकियो क्या अब यो महाधिवेशनपछि चाहिँ।
अँ त्यो भन्नु मिल्यो, भन्नु मिल्यो तपाईँले अग्रगामी सर, त्यसमा म पनि तपाईँलाई दुई एकदमै कुनै पनि दुई मत छैन कि।
ए सकिहाल्यो पुरै एकदम 100%।
तर नेपाली कङ्ग्रेस यार अहिलेदेखिको पार्टी हो र।
हैरानै बनायो क्या सेरेले त, हैरानै बनायो नि 10 वर्षमा त हैरानै बनायो क्या। कहिले कता भोट हाल भन्छ, कहिले कता भोट हाल भन्छ, पार्टी छोड्न पनि सकिँदैन हेर्नुहोस्।
यताउता सारी सारी शेरबहादुरले काङ्ग्रेस जोगाइदिएछ।
कम
अझ तपाईँहरू यार चित्त दुखाउनुहुन्छ यार।
ए बेकार। ए बाबा, दुई 57मा केन्द्रीय चाहिँ पार्टी हुन्छ भने
कहिले यो दैलोमा को कहिले त्यो दैलोमा पुरै पुरै शेरबहादुरले काङ्ग्रेस जोगाइदिएछ।
त्यो नगरेको भए त्यो 74 सालको जस्तै नगराउन।
उहिले खाइसक्थ्यो वामपन्थीहरूले।
तपाईँ फुट्या बेला त्यो पछि एक्लै लड्या भएदेखि त्यो बेला सेरेले त्यो माकुनेलाई त प्रचण्डलाई नबोकी हिँड्या भएदेखि 79 सालकै चुनावमा चाहिँ झन्डै त्यति सिट त त्यसै जित्थ्यो। बेकार।
जित्छ यार, मिलेर लड्दाखेरि त जम्मा 57 सिट जितेको यार।
मान्छे अब त घन्टा आइदियो नि त त्यो बिचमा अनि न्युहोर्न।
कस्तो कुरा गरेको? घन्टा त एक घन्टा आएर एमाले नि घाटा खायो, काङ्ग्रेसलाई नि घाटा खाने, काङ्ग्रेसलाई मात्र छ त।
कहाँ अनि
कस्तो कुरा गरेको?
होइन, काङ्ग्रेसलाई घाटा भयो नि त,
एक्लै लडायो भए त घन्टाको भोट आउँथेन नि
मुख्य
मान्छे रिसायो नि त,
त्यो धेरै।
मुख्य प्रतिस्पर्धा भनेकै काङ्ग्रेस र एमालेको बिचमा हो नि सर, घन्टाको बिचमा होइन नि त।
आउँथेन नि त।
हो र कि तपाईँको त्यस्तो बुझाइ हो सर?
हेत्तेरिका, त्यतिखेर हाम्रो चाहिँ सिट सङ्ख्या त 50 आउने 50 आइहाल्थ्यो त भने।
धुलो पिठो तपाईँहरूले 500, 200, 300, 1000 मतले जित्नु भएको निर्वाचन कति निर्वाचन प्रत्यक्ष
तपाईँहरूले त त्यही जसले पहिलाको।
एमाले पानी पनि भन्न दिन्थेन ल त्यतिखेर, त्यति बुद्धि नपुऱ्यायो भए देउवाले घाटा त बरु माओवादीलाई लाग्यो।
माओवादीलाई चाहिँ कसले भन्यो, माओवादीले झन् 10 भन्दा तल जित्थ्यो।
बैशाखी टेकेर त हो नि। मत्ताले।
यो सिङ्गल सिङ्गल चुनाव लडेको बेलामा चाहिँ एमाले काङ्ग्रेसले चाहिँ कहिले जितेको छ कि हिस्ट्रीमा अहिलेसम्म संसदीय चुनावमा?
यसपालि लडी हेर्नु न, थाहा पाइहाल्नुहुन्छ नि।
अब दोस्रो पहिलो संविधान सभामा नि काङ्ग्रेसले चाहिँ बढी जित्यो हो, दोस्रो संविधान सभामा नि काङ्ग्रेसले बढी जित्यो, त्यसपछि चुनाव नि त्यसपछि चुनाव नि काङ्ग्रेसले जित्यो हो।
अबको दुई महिनापछि। अब यसपालि यसपालि लडी हेर्नु न जिरो। यसपालि लडी हेर्नु न। यसपालि लडी हेर्नु न।
कोही कोही जित्या भए पो पपुलर मत चाहिँ कोही अहिले भर्खर अस्ति
त्यही त नि, यसपालि लडी हेर्नु न।
51 सालमा मात्रै हो काङ्ग्रेसभन्दा एमाले,
51 साल मात्रै हो त्यही भने।
त्यहाँभन्दा छैन। तर महाधिवेशन, विशेष महाधिवेशन त यहाँसम्म त ल्याए, अब यसको सेटलमेन्ट कसरी हुन्छ भन्ने मात्रै हो। तर गरे केटाहरूले जस।
यो युनिको सर, एमालेको जस्तो
अब गर्छु भनेर फाइँ
भर्खरै चाहिँ फेरि हिस्ट्रीमा पहिला नि भएको रहेछ, पहिला नि त्यही अभ्यास भएको रहेछ।
हुतियारहरू हो र सर?
पहिला चाहिँ केन्द्रीय समितिको सहमतिसहित भएको रहेछ, सभापति नै बसेर भएको रहेछ। अब अहिले चाहिँ सभापति बाहेकको भयो।
यो केन्द्रीय समितिले बोलाएको होइन नि त सर।
अग्रगामीजीहरू जस्तो दासहरू कहाँबाट हुन्छ त नि? कसैको बचाउको लागि।
आज बिहान चाहिँ अग्रगामी दाइले गगन थापाको सङ्गठन चाहिँ बाबुराम भट्टराईको जत्रो माओवादीको भन्नुभयो, फेरि हेर्नुभयो 62% रहेछ।
चेरेका मान्छेहरू पनि गएको कि त्यहाँ यार, कस्तो नबुझ्यो भने कुरो।
अहिले ल्याइसकेपछि कुरो बाबुरामले चाहिँ 62 पर्सेन्ट मान्छे ल्याउन सक्थ्यो भने।
पार्टी फुटेर पार्टी फुटेर गगन गएपछि सुन्नुहोस्, पार्टी फुटेर काङ्ग्रेसबाट गगन गएपछि गगनले रियल हैसियत थाहा पाउँछन् बल्ल।
त्यस्तो अब अब मेन स्ट्रिमै गगन थापा भयो क्या अब।
गगनले पार्टी फुटाउने होइन, तपाईँ कस्तो कुरो नबुझे भने तपाईँ अग्रगामीजी, यो त बुझ्नु न भने।
तर यो भित्र काङ्ग्रेसभित्रै बसेर गुट परिवर्तन गर्ने कुरा कुनै नौलो कुरा होइन कि जिरोजी, त्यस्तो अदला बदली भइरहन्छ।
होइन भनेको हेत्तेरिका, तपाईँ हेर्नु, शेखर कोइराला समेत उता जाँदा पनि यता भोट ल्याइदियो क्या। 62 भने जोक होइन क्या, यसलाई त मान्नु न यार। मैले त के भने सोचिरहेको थिएँ भने 39 पनि नपुग्दै हुन्थ्यो भन्ने।
त्यही त नि, शेरबहादुरका मान्छे धरी गएका छन् भनिरहेको छु त मैले।
अब कति मान्छे अहिले हवाईजहाजबाट आइरहेका छन्, बसबाट आइरहेका छन्, भोलि भोलिसम्म 75 पुग्छ हो।
ए,
शेरबहादुरका धरी मान्छे गएका छन् भनिरहेको छु त नि त मैले।
तपाईँले भनेको कुरो चाहिँ कहाँ मिल्थ्यो भने त्यो 40% नपुगिदिएको भए आज अनि बल्ल गगन थापा सिद्धियो भन्न पाइन्थ्यो क्या। यो त हामीलाई हामीलाई हामी काङ्ग्रेसले त के भनेको थियो भने 40 र 50को बिचमा भने चाहिँ डर लाग्दो थियो कि फुट्छ हो तपाईँले भने फुट्थ्यो।
गगन थापा कसरी सुन्नु सुन्नु होइन गगन थापा होइन, गगन थापा सकिने र नसकिनेको फैसला अहिलेको विशेष महाधिवेशनले गर्दैन। कुरो बुझ्नुभयो नि, यसले चाहिँ निर्धारण
ए,
ए
गर्दैन।
उसको उसले जितिसक्यो उसको लागि।
परिवर्तन सर, तपाईँले सुन्नु न, अग्रगामी सरसँग एकदम त्यो बायस भएर कुरा गर्ने मान्छेसँग यत्रो छलफल गरेर कन्टिन्यू एउटै कुरामा उ गर्नु चाहिँ साह्रै मोनोटोनस भयो क्या सर। अग्रगामी सरलाई राजनीतिको र पनि थाहा रहन्छ क्या सर तपाईँ यार।
होइन होइन, थाहा छ उहाँलाई, थाहा छ, सबै थाहा छ।
यस्तो हो क्या, कम्युनिस्ट पार्टीमा के हुन्छ भन्दाखेरि चाहिँ नेतृत्वले चाहिँ चमत्कार गरिहाल्छ कि भोलि बिहान चाहिँ खारेज गरिहाल्छ कि मान्छे हटाएर भए पनि आफ्नो वर्चस्व स्थापित गरिहाल्छ कि भन्ने खालको त्यो एउटा त्यो भ्रम हुँदो रहेछ क्या कम्युनिस्ट कार्यकर्तालाई।
होइन, तपाईँहरूको भाषा तपाईँहरूको भाषा नबोल्दैमा हामीलाई चाहिँ राजनीति थाहा छैन भन्ने कस्तो विचार हो यार यो।
कि किन किनकि डेमोक्रेटिक किनकि हामी डेमोक्रेटिक मान्छेलाई 62% भनिसकेपछि त्यसले चाहिँ अब के देखिन्छ, कम्युनिस्ट पार्टीमा देखिन्न त्यो केही पनि, किनकि
सुन्नु न, आफ्नो भाषा।
हामी त बहुमत भनेपछि सक्यो क्या, अब बहुमत भएपछि सक्यो क्या।
नेतृत्वले जे भन्यो त्यही हुन्छ।
त्यो दायाँ बायाँ गर्ने कुरा चाहिँ जम्मै त्यो उ गर्ने मात्रै हो क्या, त्यो अल्ढ्याङ्ग्रो हुने मात्रै काम हो क्या।
हँ?
बहुमत भनेपछि सकिएन,
एमालेमा बाले चुप भनेपछि सबै चुप होइन।
बहुमत भनेपछि सिद्धियो क्या।
कहाँ यो विशेष महाधिवेशन हुन्छ र?
अब त्यो।
एमाले माओवादी भएको भए चाहिँ के अरे
एमाले
मुतेर बस्छ नि दिन्छ सर।
प्रचण्डले चाहिँ पुरै हिजै कारवाही गरिसक्थ्यो क्या महामन्त्रीहरूलाई, अनि बैजतै हुन्थेन। अब एमाले भए त्यस्तो हुन्थ्यो, माओवादी भए त्यस्तो हुन्थ्यो।
गगन थापालाई निकालेर पठाइदिन्थ्यो।
अहिलेसम्म तपाईँको जानकारीको लागि के भनौँ भने अहिलेसम्म पार्टी छोडेर गएको मान्छे एकजनालाई नि कारवाही गरे छैन प्रचण्डले।
यति कुरो थाहा पाउनु।
क्लब क्लब पर्सिबाट दुईटा मान्छे गायब हुँदैछन् है साथीहरू। एउटा चाहिँ अब निरज ठाकुर भन्ने मान्छे, अर्को अग्रगामी छलाङ भन्ने मान्छे पर्सि बिहानबाट देखा पर्नु होला फेरि।
के अरे मन्सुरी सर?
छ।
के अरे के अरे के अरे भन्नु त फेरि।
क्लब हाउसबाट दुईटा मान्छे पर्सि बिहानबाट गायब हुनेवाला छन्।
को को?
एउटा निरज ठाकुर हो, अर्को चाहिँ अग्रगामी छलाङ।
तर कुरा गर्दै जाँदा कुरै गर्दै जाँदा चाहिँ अब डेमोक्रेटिक मान्छे र कम्युनिस्ट मान्छे बिचको चाहिँ फरक चाहिँ बिस्तारै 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 त्यो त्यो छुट्टिँदो रहेछ क्या फेरि कुरामै।
तपाईँ के डेमोक्रेटिक यार, तपाईँलाई डेमोक्रेटिकको न्यूनतम नर्म्स थाहा छैन, तपाईँ के डेमोक्रेसीको कुरा गर्नुहुन्छ यार?
कोइराला कोइराला भन्ने बाहिर जाँदैन काङ्ग्रेस भन्ने ठाकुरजीको लिने ढिपी थियो, अब त्यो गइसक्यो, गगन थापा भइसक्यो होइन।
को रे?
अब हाम्रो यता अग्रगामीजी अहिलेसम्म जिद्दी गरिराख्नु भएको छ। ठाकुरजी त जिद्दी जिद्दी गरेर आउनु भएको छ नि, ठाकुरजी आजदेखि बेपत्ता हुनुहुन्छ, अब आउनुहुन्न उहाँ।
के के भन्नुभयो अरे ठाकुरजीले? ठाकुरजीले के भन्नुभयो अरे मङ्सिरे सर?
कोइराला भन्दा बाहिर जाँदैन काङ्ग्रेस चाहिँ तपाईँको केटाहरूको पार्टी भन्ने उहाँको विशेषण शेखर कोइराला अरू पछि पछि गगन थापाको पालै आउँदैन भन्ने भन्ने भने हो।
ए। त्यो ठाकुरजीलाई बोलाएर भन्नुहोस् त्यो कुरो चाहिँ।
होइन, उहाँ त अहिलेदेखि नै बेपत्ता सुरु भइसक्यो उहाँको। उहाँ पनि किन के खाएर हुनुहुन्छ अब गगन थापा त्यहाँ त्यत्रो आज 60%को उपस्थितिमा पुरा त्यत्रो चाहिँ अब त्यो पनि हेर्नुहोस् त तपाईँको बिहान तपाईँको चाहिँ 12 बजीबाट सुरु भएको अहिले 8 बजीसम्म भने चाहिँ त्यत्रो लामो समय तपाईँको हलचल नगरेर बस्या त्यसो चिसोमा पनि।
यी छ महिनासम्म कार्यक्रम भएको छैन, नेताको कुरा सुन्नु छैन, चुप बस्नु पर्ने।
भनेपछि त्यो त
ल हेर हेरे हामीलाई हेर्दिया के भने अग्रगामीजीले।
छ महिनासम्म बोल्न नपाएको, नेताको कुरा सुन्न नपाएका कार्यकर्ता चुप लाएर बसिहाल्छ नि। कस्तो कुरा गरेर कार्यक्रम भए पो।
हामी त कुर्ची कुर्ची हराउला भनेर चाहिँ टोइलेट नगइकन बसे हजुर दुई खुट्टाले
छ महिनासम्म त्यहाँ नेताले बोल्न नपाएर प्रत्येकले तिन तिन मिनट बोल्न दिएर मन शान्ति गरिदिनु पर्ने स्थिति छ त्यहाँ।
बेकार त्यहाँ सबैलाई बोल्न दिए राति अब त्यहाँ बोल्न दिनु पऱ्यो नि त। अब आउने अब सबैको भावनालाई कदर गरिदिनु परेन, एक एक मिनट भयो नि देखिनु परेन, कस्तो कुरा अरे।
महाधिवेशनमा नि काङ्ग्रेसको महाधिवेशन ओलीकै कुरो हुँदो रहेछ त। अनि के हो, बुढाले राम्रै छाप छोड्दैछन् क्या कङ्ग्रेसमा नि।
ठिक छ, होइन अग्रगामीजीको हामी पार्टीलाई हाम्रो केही भन्नु छैन,
अब
अब
उहाँ हामी
एमाले
ओलीबा
सबलाई
एमाले एमालेको बालै अब गगन आयो भने त गाह्रो हुन्छ भनेर तर्सेको हो।
नभनौँ, अब सम्पूर्ण मित्रहरू ओली, अब यस्तो होइन, ओलीबा ओलीबा नभनौँ, गोलीबा भनौँ, चुप लाएर बसौँ। अब के भन्नु।
हालै तपाईँको
अब ओलीको पार्टीमा त।
एमालेको हुङ्कार पनि कति हो?
दुईटा निमारे चाहिँ निमार्छन् गगनलाई
जनताले चाहिँ नि बालुवाटारबाट सुपारीटार पुर्याउँदा पनि यार डर भर लाज सरम केही छैन यार।
बुढाबुढीमा नि। यस्तो हो, त्यस्तो तर्क गर्ने भने गगनलाई नै झ्यालबाट भाग्ने चाहिँ गराएको हुन् है जनताले, घरमै जलाएर होइन, झ्यालबाटै निस्केर भागे हो कि सर। बुझ्नुभयो नि, कता जानुभयो, कसले भने यो
त्यो भयो नि उहाँहरूको त्यो आन्तरिक आन्तरिक विषय हो क्या अहिले।
ऊ चाहिँ बरु सेनाको सुरक्षा गयो होइन। केपी ओली चाहिँ तपाईँ झ्यालाटा तपाईँको कट्टुसित, कट्टु र बनियानसित भागेको भनेर उही गगन थापाले आफै भने बुझ्नुभयो नि।
अब तपाईँ दुईपल्ट गृहमन्त्री उसले राज्य सत्तामा चाहिँ कहिले चाहिँ उ गरेर सांसद हुने भन्दा बाहेक के काम छ र गरेको थियो र? कहाँ के लिएको थियो र अहिलेसम्म? त्यही त हो त जनताको कमजोरी भनेकै।
गगन थापालाई चाहिँ बन्यान र कट्टुमा चाहिँ घरबाट किन भगाएर नि भने।
अब तपाईँहरूको जस्तो जेलमा बसेर जेल जेल तोडेर भाग्न सक्ने हाम्रो हैसियत छैन।
होइन, त्यो कट्टुमै कट्टुमै भागे पनि दुई दिनपछि त उहाँ त फेरि मिडियामा आएर आफ्नो प्रस्तुति दिनुभयो नि त। बाको त अत्तो पत्तै थिएन नि गोली बाको त।
त्यही त, दुई दिन पछाडि म पनि जेनजी हो भनेर
अब जेल तोडेर जेल तोडेर त्यही त नि।
जसले जसले 1.5 लाख मान्छे
प्रतिनिधित्व ऊ त उसले नै लिएको थियो नि
अब त्यस्तो डाक्टर
बोकेर आयो उसको चाहिँ अत्तो पत्तो
प्रचण्डले नि सर,
हाम्रो भगायौँ
छैन।
होइन?
कुरालाई भगाए जनताले जे नभएको।
त्यो दुई दिन पछाडि तपाईँको म पनि जेनजी भन्दै प्रचण्डले भनेको थिएँ, बुझ्नु नि। म कङ्ग्रेस हो, म माओवादी हो भनेको चाहिँ महेश बस्नेत बोलेपछि बल्ल म काङ्ग्रेस म माओवादी भन्न सुरु गरे हुन्।
हो।
त्यो सबैलाई थाहा छ। हावाकुरो नगरौँ न सरहरू।
ल तपाईँहरू आफै भन्नुहोस्, त्यत्रो त्यो जेनजी पछिको त्यो त्यसमा पहिलो व्यक्ति चाहिँ
पनि महेश बस्नेत नबोल्ने, महेश बस्नेत नबोल्ने जसमा सास पनि निस्केको थिएन गगन केसीको खास।
यो गगन सगनले महेश बस्नेतको फोटो भित्तामा टाँसेर धुप बाले नि हुन्छ कि।
त्यो चाहिँ होइन, बोलिसकेका थियो, बोलिसकेका थियो।
पहिला सुरुमा बोल्ने चाहिँ गगन थापा हो अग्रगामी सर, त्यो चाहिँ याद राखौँ।
गगन थापै हो क्या, त्यो चाहिँ नभन्नु क्या फेरि तपाईँहरू फेरि।
त्यो चाहिँ तपाईँले अलिक गलत भन्नुभयो, पहिलोचोटि आउने नेता।
हेर्नु न, गएर हेर्नु न एकचोटि।
गगन र विश्वप्रकाश चाहिँ
अरे यार सर, त्यसको दुई दिनपछि आएको हो कि महेश महेश बस्नेत।
त्यो त्यही त सर,
आफैले भनेको छ आज।
त्यो तपाईँको त्यही काङ्ग्रेसकै नेताहरूको बोली ऊ सुनेर नि थाहा पाइन्छ कि सर, को पहिला बोलो होइन भनेर गगनलाई नेता मान्छन् कि महेश बस्नेतलाई नेता मान्छन् काङ्ग्रेसी
अग्रगामी सरलाई थाहा छ कि यो कुरा त म ठोकुवाको साथमा भन्छु, थाहा छ
कङ्ग्रेसीहरूले नै
नेताहरूले भन्ने।
उहाँलाई।
काङ्ग्रेसीहरूले नै भन्छन् महेश चाहिँ बस्नेतले हामीलाई जीवनदान दियो, बोल्ने बनाइदियो भनेर। हामीले भन्नै पर्दैन।
होइन होइन, महेश बस्नेतको त नामै थिएन क्या त्यतिखेर।
काङ्ग्रेसकै नेताको फोटो सुन्नु।
26 गते त गगन थापा निस्किसकेको थियो नि मिडियामा।
1.5 लाख मान्छे बोकेर आउने बा चाहिँ लुकेको हुने, आफ्ना चाहिँ तपाईँका चाहिँ 3000 मान्छे बोकेर आएको गगन चाहिँ कमब्याक हुने त्यस्तो नि हुन्छ। त्यो पनि 6 महिनापछि सबै सेलाएर सबै सकिएपछि के अब कोही छैन दायाँ बायाँ, पुरै सडक शान्त छ भनेपछि चाहिँ अनि बल्ल लुरु लुरु।
कहाँ छ मे। हो, अहिले तपाईँले भनेको चाहिँ ठिकै हो है। महेश बस्ने नभए बाको अहिले नामो अस्तित्व नै केही रहँदैन थियो, त्यति चाहिँ याद राख्नु फेरि। बा।
आजको फेसबुकमा लाइभ त रवि लामिछाने, मिगेन्द्र रिजालहरूले नि हेरिरहेको थिएँ है गगन थापा बोल्दाखेरि। हामीले त्यहाँ हेरिरहेको थियौँ मिडियाबाट ऊबाट को कोले गरिरह भनेर हेरिरहेको थियौँ हामीले।
त्यो त हेरिहाल्छन् नि सर, सबैले हेर्छन् नि त्यसमा त। तपाईँ गगन थापाले के बोल्छ, रवि लामिछानेले के बोल्छ भनेर सबैले हेर्छन् नि।
सुनिरहेको थिएँ है। त्यो हो। होइन, उसकै एक मैले भन्न खोजेँ त्यसलाई मैले अन्यथा माने होइन, सुनिरहेको थिएँ भने।
त्यो के नयाँ कुरा भयो र यार? त्यस्तो कुरामा त्यस्तो कुरामा आत्मरति लिने होइन कि सर, त्यो नयाँ कुरा होइन कि।
त्यो त सुनिएर छ नि त भन्न खोजेँ, सुनिरहेको थिएँ भने।
काङ्ग्रेसको विशेष महाधिवेशन सबैका लागि चासोको विषय छ नि त्यो त, होइन? ल परिवर्तन सर, अरू त्यस्तै हो, हात्ती आयो हात्ती आयो फुस्सो नबनाउनु, कार्यकर्ता फेरि निराश हुन्छन् है।
हात्ती निस्किँदैछ अग्रगामीज्यू, भोलि हात्ती निस्किन्छ भोलि।
ठुलै भ्रममा हुनुहुन्छ। भ्रम तोडिन तपाईँहरूलाई भोलि नै कोर्नुपर्छ।
होइन, हामी चाहिँ तपाईँको बाघको जस्तो त्यो सपना देखाएर भ्रममा बाँच्ने मान्छे होइन।
बहादुरसँग भिडाउन एउटा लुते कार्यकर्ता सभापति बनाएर ल्याएर अनि विशेष महाधिवेशनको औचित्य पुष्टि हुन्छ कहीँ।
कामीजीले चाहिँ नि के छ त भोटमा चाहिँ नि के अरे यो सुशान्तजीसँगको प्रतिस्पर्धामा चाहिँ नि के हुने भयो त? अब तपाईँको 10,000को सुँगुर जाने भयो कि सुशान्तजीको चाहिँ सुँगुरको पाठो खाने स्थिति भनौँ।
टुङ्गो हुन्छ। पर्सि टुङ्गो हुन्छ। पर्सि पनि नहोला, पर्सि भोटिङसम्म भयो भने।
भोटिङ कहाँ हुन्छ भने कि कस्तो नबुझे तपाईँहरूले यार, के को भोटिङ हुन्छ र? के कुरा गर्दै हुनुहुन्छ? म दङ्ग पर्छु यार तपाईँहरू त यार।
होइन, महाधिवेशन भने यिनीहरूको भोलि र पर्सि पनि छ।
छैन, भोलि मात्र हो। भोलि 10, 11, 12 बजीसम्म सघाउँछन् यिनीहरूले।
भोलि 12 बजी 12 बजीतिर मात्रै सुरु हुन्छ क्या। अझै रजिस्ट्रेसनको माग आइरहेको छ अरे। अब 8 बजी भनेको 10 बजी पुर्याइसक्यो, बाह्र बजी मात्रै सुरु गर्ने अरे।
जतिसुकै आए पनि सुन्नुहोस्, जतिसुकै आए पनि जतिसुकै आए पनि तपाईँको चाहिँ यो महाधिवेशनले भोटिङ सोटिङ गर्ने, दरखास्त हाल्ने केही पनि हुँदैन। के को भोटिङ गर्ने?